र हामी चाहिँ के छ भने हेपिएर बस्न तयार छैनौँ। हाम्रो स्वाभिमानका साथ हाम्रो शिर ठाडेर पाडेर हामी चाहिँ बस्न चाहन्छौँ। हाम्रो चाहिँ जमिनको, हाम्रो देशको मालिक हामी हो। हाम्रो देश हामी गुम्न दिन तयार छैनौँ।
भारतको बिचमा 71 ठाउँमा वाद विवाद तेरो मेरो अतिक्रमण परेको छ। हेर्नुहोस्, अब कालापानी चाहिँ लिम्पियाधुरामा 37,000 हेक्टर भनेको 370 वर्ग किलोमिटर भूभाग हाम्रो अतिक्रमणमा परेको छ भने
1,47,181 वर्ग किलोमिटर वर्तमान नेपालको सिमाना। ग्रेटर नेपालको सिमाना चाहिँ 2,04,917 वर्ग किलोमिटर।
यो देशको कर्मचारी तन्त्रले के गरिरहेछ, कसको इसारामा चलिरहेछ, यो देशको राजनीतिक नेताहरू कसको इसारामा चलिरहेछ हामीलाई थाहा छैन। त्यसकारण यो कुरा हामी छोड्दैनौँ। जहाँ जहाँ सीमा अतिक्रमण भएको छ त्यसमा काँडे तारा किन राख्नुपर्छ भन्ने कुरा राष्ट्रियता कसैको पेवा र कहीँ मालिकले गर्दैनन्। यो कामप्रति शेरबहादुर देउवा यदि जिम्मेवार भन्दैनौ भने
मलाई त्यो सोसियल मिडियामा कसैले भारतीय दलाल भनेको छ, कसैले चोर भनेको छ, कति गाली गरेका छन् कुरै नगर्नु। त्यो मैले पढ्दाखेरि हिजो त मलाई एकदम दिक्क लाग्यो। आमालाई समेत गाली गरेको छ भने मैले मेरो आमाको लागि गाली गर्नलाई मैले काम गरेको होइन।
त्यत्रो सगरमाथा फिर्ता गर्न सक्ने चीनले लिपुलेखको सम्झौता गर्ने बेलामा नेपाल मतलब भारत र चीनको बीचमा जति बुँदे सम्झौता भएर 28 नम्बर बुँदामा लिपुलेखको मुद्दा छ, त्यो लिपुलेखको मुद्दामा हस्ताक्षर गर्ने बेला यो नेपाललाई पनि सहभागी गराउनु पर्छ है भनेर भारतले बोलेन।
तर्फ रहेको छ। त्यो अहिलेको गुगल म्यापबाट देखिएको र अनि सिमाना तानिएको जुन गुगलमा पहेँलो लाइनले तानिएको छ त्यो बिचको भागको विवाद देखियो अहिले। हेर्नुहोस्, अब यो कसरी विवाद आएछ फेरि भनेदेखि नेपाल सरकारकै नापी विभागले 22-23 सालमा नापी गर्दाखेरि त्यो क्षेत्रको नापी गरेर लाल पूर्जा दिएको छ हो कि। त्यो लाल पूर्जा पाउनेमा चाहिँ अहिले चाहिँ अब जस्तो भनौँ न, अब बद्री शाह कानुको कुरा आयो, महावीर दास, रविन्द्र कोइलीलाई लाल पूर्जा दिएछ। त्यो बेलामा नापी विभागबाट नापी गरेर कित्ता नापी गरेर के हालतमा दियो छ भनेदेखि चाहिँ सिमाना हो सिर्सिया नदी, सिर्सिया नदीको सिमाना भएकोले र सिर्सिया नदीसम्मको जमिनको भाग नापी गरेर त्यहाँ मान्छेले तिरो तिरेको कागज पनि देखाए, भोग पनि छ, अनि लाल पूर्जा दिएको रहेछ। अब अहिले फिक्स्ड बाउन्ड्री प्रिन्सिपल अपनाएर 1882 को धार पहिल्याउँदाखेरि त्यो 1882 को धारभन्दा यी कानुनहरूले भोग गरेको जमिन भारततर्फ पर्न गएको छ। अब बजारमा यहाँ 50 बिघा र 60 बिघा कति भन्छ कि, अब मैले ग्राफिकल मेथडबाट चाहिँ इनन्सिएट गर्दाखेरि मैले त्यही क्षेत्रको मात्रै हो कि एउटा लुप चाहिँ मैले ग्राफिकल मेथडबाट कम्प्युटेसन गरेर हेर्दाखेरि मैले 51 रोपनी जमिन पाएँ त्यहाँ। अरू क्षेत्र चाहिँ मैले गर्न सकिनँ अघि। त्यही लुप जहाँ चाहिँ छपकैयाभन्दा पश्चिमतर्फको लुपमा 51 रोपनी गुगल म्यापमा हालेर हेर्दाखेरि देखियो। हुनसक्छ मेरो 51 रोपनी है, 51 रोपनी बिघा होइन है, 51 रोपनी मैले रोपनीमा क्षेत्रफल हालेँ, 51 रोपनीको कुरा आयो, 51 रोपनी चाहिँ विवाद परेको त्यो लुपमा देखियो है। त्यस कारणले गर्दाखेरि र अब मलाई चाहिँ के भने यसमा सामाजिक कुरो पनि परेको छ। र अहिले जुन तपाईँहरू गएर आउनुभयो, आउँदाखेरि समस्या चाहिँ कहाँबाट फुत्क्यो भने 392का मुनि 5 नम्बरको पिलरदेखि 10 नम्बरको पिलरसम्म गाड्दै जाँदा एकाध पिलर गाडियो, अर्को पिलर खाल्डो खनियो। खाल्डो खन्दाखेरि ती कानु र दासहरूको जग्गा चाहिँ अब भारततर्फ पर्न जाने भयो। त्यो कारणले गर्दाखेरि हँगाखपा मचियो। यहाँ मैले यहाँ भन्नै पर्ने हुन्छ कि भारतले आएर अतिक्रमण गरेको होइन है, यो भारतीय किसानहरू आएर नेपाली किसान कानुहरूलाई र दासलाई लखेटेको होइन।
रोक्यो।
यो फिक्स्ड बाउन्ड्री प्रिन्सिपल अनुसार अङ्कन गर्दा हाम्रो नेपालीले भोग चलन गरेको भाग भारततर्फ पर्न गयो। समस्या हेर्नु, भोग चलन नेपालीको छ, नेपाली नागरिकको छ, तर अङ्कन गर्दाखेरि भारततर्फ पर्न गयो। के यो सही हुन्छ कि हुँदैन? अब छपकैयाको 51 रोपनीको कुरामा अहिले आयो, भोलि पर्सि आएर 51 हेक्टरको कुरा आउला, भोलि पर्सि आएर चाहिँ भनौँ न अब 10,000 वर्ग किलोमिटरको भूभाग आउला। नेपाल र नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छ।
यसो गरी खोटिँदै जाने हो र 40,000 वर्ग किलोमिटर चाहिँ अब त्यसरी अर्को देशतिर गयो भने नेपालको 3 करोड जनसङ्ख्यामध्ये त 1 करोड त हिँड्छ। अनि हाम्रो सार्वभौमिकता कहाँ रहन्छ? नेपालको सिमाना सङ्कुचन हुँदै हुँदै आएर एक दिन विश्वको नक्साबाट नै नेपालको नाम मटियामेट हुन सक्ने भएको हुनाले हामीले सानो क्षेत्रफल पनि बचाइराख्नुपर्ने हुँदाखेरि कसरी समाधान गर्ने त्यो कुरोलाई चाहिँ राम्रोसँग हामीले हेर्नुपर्छ। म अन्तिममा भन्छु, अब समाधान कसरी गर्न सकिएला त? जस्तो मलाई पनि बोलायो, प्रधानमन्त्रीले बोलाएर ल भन्नु समाधान कसरी गर्ने भनेर भनियो भने म के भन्छु भने सबभन्दा पहिलो कुरो यो जुन स्ट्रिप म्याप जनताले बुझ्ने चाहिँ रातो लाइन, रेड लाइन म्याप भन्छ, नेपाली पनि बोल्दैन जनता आजकल त अङ्ग्रेजी बोल्छ, रेड लाइन म्याप गल्ती भनेर भन्छ है। यहाँ पनि धेरै कुरा ल्यायो, यहाँ इमेज पनि ल्याइएको छ। जुन स्ट्रिप म्याप बनाइयो, स्ट्रिप म्याप भनेको जङ्गे खम्बाबाट आधा किलोमिटर भारतको भाग देखाउने, आधा किलोमिटर नेपालको भाग देखाएर भर्से नक्सा, पटुके नक्सा भनौँ न, हाम्रो पटुका बाँधे नक्सा, त्यो नक्सामा बनाइयो, नक्सा बनाइयो अनि रातो लाइन तानियो, सिमाना यो है भनेर पुराना नक्साका आधारमा है। फेरि कपाल कल्पित जता पनि घुमाउने होइन, किनभने नेपाल र भारतको सीमाङ्कनको सिद्धान्त भनेको पुराना नक्सा दस्तावेजले जे भन्छ त्यो अनुसारको अङ्कन गर्ने हो। त्यसरी अङ्कन गर्दाखेरि अनि अब यो जग्गा नेपालीको जग्गा भारततर्फ गयो भने अब तपाईँहरूले पनि धेरै भन्नुभयो, कुरा भनिसक्नुभयो, त्यो सीमा नक्सा स्ट्रिप म्याप शुद्ध छ कि छैन प्रश्न आउँछ। प्रधानमन्त्रीजीले मलाई सोध्नुभयो भने शुद्ध छ कि छैन भन्ने सम्बन्धमा चाहिँ फेरि एकचोटि जाँची बुझी हेर्नुपर्छ, किनभने 1882 को नक्सा अनुसार यो लाइएको छ भने त्योभन्दा अर्को नक्सा छ कि त शुद्ध नक्सा अर्को छ कि चाहिँ त्योभन्दा 1882 को नक्साको स्केल एक इन्च बराबर 4 माइल, त्योभन्दा विशाल नक्सा 1 इन्च बराबर एकै माइलको नक्सा, 1 इन्च बराबर आधा माइलको नक्सा छ कि छ भने त्यो नक्सालाई आधार मानेर रेड लाइन तान्नुपर्ने हुन्छ र सीमा चाहिँ नक्सा बनायो भनेदेखि राम्रो हुन्छ। र यसमा अर्को कुरा आउन सक्छ, त्यो सीमा रेखा त दुई देशका प्राविधिकहरू, दुई देशका पदाधिकारीहरू बसेर कोरिएको लाइन हो, त्यो रेड लाइन म्याप समाधान हुन सक्दैन, अब त्यसलाई सुधार हुन सक्दैन, त्यो बदल्न सकिँदैन भन्ने कुरामा चाहिँ मेरो भनाइ के छ भने भारतको संविधान सबभन्दा ठुलो कानुन, देशको कानुन सयौँ पटक संशोधन भइसक्यो कि भारतको। नेपालको संविधान 2 वर्ष भयो, कतिपटक 3-4 चोटि संशोधन भइसक्यो भने देशको सर्वोच्च संविधान त संशोधन हुन्छ भने त्यो रेड लाइन म्याप किन संशोधन हुन नसक्ने? अर्को एकुरेट नक्सा आएर त्यो रेड लाइन म्यापमा त्यो रातो लाइन तानिएको संशोधन भयो भने कानु महतको जमिन त नेपालमै पर्छ, उनीहरू नेपाली भएर बाँच्ने हुन्छ। अब कानुनको कुरा मैले भन्न बिर्सेछु। त्यो कानुनले के भन्दैछ भनेदेखि मेरो 4 कट्ठा जमिन भारततर्फ भयो, अब म भारतीय नागरिक हुन जाउँ कि नेपालबाट दिएको लाल पूर्जाको खोस्टो बोकेर म खान नपाएर सुकुम्बासी भएर प्याक प्याक मुख बाएर म भोको पेटले नेपाली नागरिक भइराखौँ कि म भारतीय नागरिक हुन जाउँ? कस्तो संवेदनशील कुरा गरेको छ हेर्नुहोस्। यसै गरी कानु जस्ता मान्छे भारतीय नागरिक हुँदै गयो भने नेपालको के अवस्था हुने, यो पनि विचारणीय कुरा छ। त्यस कारणले गर्दाखेरि अब उनीहरू विदेशी बासिन्दामा परिणत हुन नपर्ने गरिकन है र एउटा खास सिद्धान्त अपनाउन सकियो भनेदेखि राम्रो होला कि, किनभने मैले अन्तर्राष्ट्रिय सीमा सिद्धान्तमा तपाईँहरूको ध्यान गरिसकेँ। फिक्स बाउन्ड्री प्रिन्सिपल हुन्छ, फ्लुइड बाउन्ड्री प्रिन्सिपल हुन्छ, एक्चुअल हेबिटेसनको सिद्धान्त हुन्छ, एक्सचेन्ज अफ ल्यान्डको सिद्धान्त हुन्छ। के गरेर यसलाई समाधान गर्ने त छपगैयाको कुरो महानिर्देशकज्यूले भनिसक्नुभयो कि केही जमिन नेपालतर्फ पनि आएको छ भारतको, नेपालको जमिन भारततर्फ पनि गएको छ भनेर बराबर उहाँले मिडियामा पनि भन्नुभएको छ भने अब यसलाई सम्बोधन गर्नलाई कसरी गर्न सकिन्छ भनेर अरू गहन तरिकाले अध्ययन अनुसन्धान हुनु पर्यो। अध्ययन भएर यो सीमा सिद्धान्त, अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार के गरेर यसलाई समाधान गर्न सकियो। भारतको बिचमा 71 ठाउँमा वाद विवाद तेरो मेरो अतिक्रमण परेको छ। हेर्नुहोस्, अब कालापानी चाहिँ लिम्पियाधुरामा 37,000 हेक्टर भनेको 370 वर्ग किलोमिटर भूभाग हाम्रो अतिक्रमणमा परेको छ भने सबभन्दा सानो इलामको पशुपतिनगर, तत्कालीन पशुपतिनगर गाविसको 8 नम्बर वडा 8को फाटक भन्ने ठाउँमा आधा रोपनी जमिन हाम्रो विवादमा, आधा रोपनी। के भारतलाई आधा रोपनी जमिन नपुगेको होला र? किमार्थ त होइन नि, होइन, तर मनोवैज्ञानिक प्रभाव पार्नलाई यता आधा रोपनी जोड्यो, उता 10 रोपनी मिचिदियो, उता 25 रोपनी जोड्यो। बच्चालाई गाडामा प्याट्ट र पुट्ट भएपछि त बच्चा त तोम शरण गर्छ। त्यस्तो पो हो कि? त्यस कारणले गर्दाखेरि हामीले तोम शरणम हुने नपर्ने गरिकन भारतको बिचमा 71 ठाउँमा वाद विवाद तेरो मेरो अतिक्रमण परेको छ। हेर्नुहोस्, अब कालापानी चाहिँ लिम्पियाधुरामा 37,000 हेक्टर भनेको 370 वर्ग किलोमिटर भूभाग हाम्रो अतिक्रमणमा परेको छ भने सबभन्दा सानो इलामको पशुपतिनगर, तत्कालीन पशुपतिनगर गाविसको 8 नम्बर वडा 8को फाटक भन्ने ठाउँमा आधा रोपनी जमिन हाम्रो विवादमा, आधा रोपनी। के भारतलाई आधा रोपनी जमिन नपुगेको होला र? किमार्थ त होइन नि, होइन, तर मनोवैज्ञानिक प्रभाव पार्नलाई यता आधा रोपनी जोड्यो, उता 10 रोपनी मिचिदियो, उता 25 रोपनी जोड्यो। बच्चालाई गाडामा प्याट्ट र पुट्ट भएपछि त बच्चा त तोम शरण गर्छ। त्यस्तो पो हो कि? त्यस कारणले गर्दाखेरि हामीले तोम शरणम हुने नपर्ने गरिकन छपकैयाको कुरालाई पनि अन्तर्राष्ट्रिय सीमा सिद्धान्तको आधारमा र अन्तर्राष्ट्रिय जगतले पनि गल्ती गरेको होइन रहेछ भन्ने कुराबाट समाधान गर्नलाई प्रशस्त होमवर्क र अध्ययन हुनु पर्यो र अध्ययन र भएर दुवै देशका पदाधिकारीहरू संलग्न भएर यसलाई छिनोफानो गर्नुपर्छ र सीमाको मामिला भनेको अन्तिममा सरकार प्रगति छिन्ने हो। हामी तपाईँले त उजागर गर्ने मात्रै हो, राजनीतिक पार्टीले भन्ने हो, दबाब दिने हो, सिर्जना गर्ने हो, सरकारको पदाधिकारी प्रधानमन्त्रीको आँखा र कान खोलाउने हो, गर्ने डिल गर्ने त प्रधानमन्त्रीले हो। मलाई लाग्छ अब अन्तिममा आएँ म, यो सिमानाको कुरा उठाउन भारतको प्रधानमन्त्रीसँग नेपालको प्रधानमन्त्रीले उठाउन जायज समय आएको छ। भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको हुनेवाला प्रधानमन्त्री केपी शर्मा ओलीलाई टेलिफोन वार्ता गर्नुभयो, 4 दिन अगाडि मात्रै टेलिफोन वार्ता गर्नुभयो कि प्रधानमन्त्री मोदीले भन्नुभयो तपाईँलाई भारतमा स्वागत गर्न हामी इच्छुक छौँ, आतुर छौँ। हाम्रो हुनेवाला प्रधानमन्त्री ओलीले पनि भनिसक्नुभयो तपाईँलाई पनि जनकपुर र लुम्बिनी हामी दर्शन गराउनलाई हामी प्रतीक्षारत छौँ भनेर भन्यो। बेला यही बेला हो, फलाम तातेको बेलामा हथौडाले हान्न सक्यो भने आकार लिन्छ। हाम्रो प्रधानमन्त्री हुनेवाला प्रधानमन्त्री ओलीले भन्नु पर्यो मोदीसँग, ख्वामित छपकैयाको जमिन त मिचेछ नि त, मिलाउनु पर्यो नि त। इलामको पशुपतिनगर फाटकमा जङ्गे खम्बा नजिकै तपाईँको भारतीय सरकारी कस्टम अफिस छ, ठ्याक्कै जोडिएको, 10 गजाबाट हटाउनु पर्यो नि त। अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार त 10 गजा त निर्जन हुन्छ, ख्वामित हटाउनुहोस् भन्न सक्नुपर्छ। अब हाम्रो भविष्यको प्रधानमन्त्रीले त्यो भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? यसरी भन्दै जानुभयो भने यिनीहरूको छपकैयाको कुरा पनि समाधान हुन्छ, कालापानी समाधान हुन्छ, सुस्तामा समाधान हुन्छ। होइन नबोल्ने हो भने यत्तिका वर्ष भइसक्यो हाम्रो मानवीय इतिहास, सीमा अङ्कनको इतिहास बताइसक्नुभयो है। यत्तिकै इतिहास बोकेर हाम्रो विरासत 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 भनेर यही सीमा समस्याको विरासत बोकेर हामी मर्नुपर्ने हुन्छ। धन्यवाद।
कामका निमित्त अग्रसरता देखायौँ र अहिले हामी 74 सालको अब करिब करिब अन्तिम अन्तिमतिर आइसकेका छौँ। मैले चाहिँ यहाँहरूसँग के निवेदन गर्छु भने 1818मा सीमास्तम्भ गाडिएको थियो, यो त निश्चितै कुरा हो। भने त्यो सीमास्तम्भ हरायो भने सहायक सीमास्तम्भको सहायताले त्यही ठाउँमा पिलर राख्नुपर्नेमा किन पिलर निरन्तर नेपालतिर सर्यो, यसको उत्तर दिनुपर्छ। र यो चाहिँ यो उत्तर नापी विभागको वर्तमान महानिर्देशकले मात्रै होइन, प्रधानमन्त्रीले दिनुपर्छ र भविष्यमा आउने प्रधानमन्त्रीले पनि दिनुपर्छ। 50 बिघा जाओस् कि अब चाहिँ 51 रोपनी जाओस्, अनि त्यो जमिन चाहिँ क्षतिपूर्ति पाउलान् त्यहाँका मान्छेले, क्षतिपूर्तिको स्वरूपमा 51 करोडै जाने भयो, 51 रोपनी भएको भए कि 51 करोडमा नेपालको सार्वभौमसत्ता बेचिन्छ? त्यो अधिकार कसलाई दिएको छ? राष्ट्रपतिलाई, प्रधान न्यायाधीशलाई, प्रधान सेनापतिलाई, प्रधानमन्त्रीलाई? नाभिक विभागको महानिर्देशक त एउटा निमित्त नायक मात्रै हो। भने तपाईँहरूले जुन कुरा देखेर आइसक्नुभयो, देखेर आउनुभएको कुरामा गम्भीर एउटा समस्या चाहिँ के हो भने क्षतिपूर्ति र सार्वभौमसत्ताको परित्यागलाई कसरी जोडेर हेर्ने? कोइलीले क्षतिपूर्ति पाउने अनि जमिन भारततिर पर्ने, त्यसको चाहिँ जुन मुआब्जा चाहिँ त्यो सार्वभौमसत्ताको मुआब्जा कति हो? क्षेत्रफल घट्यो कि घटेन? 1,47,181 वर्ग किलोमिटर वर्तमान नेपालको सिमाना, ग्रेटर नेपालको सिमाना चाहिँ 2,04,917 वर्ग किलोमिटर। ग्रेटर नेपाल त च्याप्टर 2 मा लैजाउँ,
2 लाख कति रहेछ?
2,04,917 स्क्वायर किलोमिटर ग्रेटर नेपालको सिमाना।
त्यो पनि मैले निकालेको होला जस्तो लाग्यो।
त्यसले त मैले तपाईँलाई गुरु भनेको।
राम्रो, धन्यवाद।
अब उहाँले एक दुईवटा भाषणमा के भन्नुभएको छ भने 600 स्क्वायर किलोमिटर चाहिँ अहिलेको नेपालमा छैन भन्नुभएको छ उहाँले भन्नु। तर ग्रेटर नेपालको अध्ययनमा चाहिँ 1300 स्क्वायर किलोमिटर जमिन अहिले भारत नेपालको हातमा छैन, त्यो भारततिर परिसकेको छ। त्यसमा 400 स्क्वायर किलोमिटर त कालापानी लिपुलेख एरियामै छ, 400देखि 500 स्क्वायर किलोमिटरसम्म। अरू उहाँले 71 भन्नुहुन्छ, मैले त 105 पुऱ्याइसकेँ। उहाँले एउटै जिल्लामा भएकोलाई एकै ठाउँमा राख्नु हुनसक्छ, तर एउटै जिल्लामा 5-7 ठाउँमा अतिक्रमण भएको छ। त्यसले गर्दा 1300 स्क्वायर किलोमिटर यो अनुमानित इन एन्ड एबाउट भन्ने भन्न खोजेको म, वर्ग किलोमिटर त्यति छैन भने हाम्रो चाहिँ अध्ययन हो।
वर्ग किलोमिटर वर्ग
अब कुरा आयो दुईवटा प्रधानमन्त्रीको बिचमा सहमति भयो भने चाहिँ यो रेड लाइन म्यापमा करेक्सन गर्न सकिन्छ। म्याकमोहन भन्ने व्यक्तिले चाहिँ यो तिब्बतको जुन एरिया हो त्यो चाहिँ ट्याक्क लाइन तानिदियो तिब्बतको र यता भारतको सिमाना कहाँ हो भनेर ब्रिटिस इन्डियाको पालामा त्यो म्याकमोहनले तानेको हुनाले म्याकमोहन लाइन हो। अब यहाँ कुन लाइन कुन मोहनले तानिदिने हो अनिखेर चाहिँ हामीले त्यो हाम्रो जमिन फिर्ता पाउने हो।
मैले तपाईँलाई 1 बजे मेसेज पठाएको छु नि।
र अर्को कुरा एउटा यहाँ हामीले के कुरा सुन्यौँ भने त्यो सही पनि हो, सिमानाको बारेमा विरोध हुँदाखेरि अतिक्रमण हुँदा विरोध हुन्छ। पहिले पनि एकपल्ट चाहिँ महाकालीमा विद्यार्थीहरू गए, तर त्यो भारतले अतिक्रमण गरेको क्षेत्रभन्दा 500 मिटर ओर आएर उनीहरूले तारबार बाँधिदिए, थप 500 मिटर हाम्रो गुम्यो। त्यो त सही कुरा हो। यसबाट पनि तपाईँहरू जानुभयो, एकदम राम्रो कुरा हो, नरिसाउनु होला। एउटा कुरा भन्छु म, तपाईँहरूले गएर त्यो सीमा स्तम्भमा जहाँ गाडिएको छ नि अहिले हाम्रो जमिन गुम्यो भनेर हामी भनिरहेको छौँ, त्यहाँ गएर राष्ट्रिय झन्डा गाड्नुभयो, त्यो अनुमोदन हो नि। त्यहाँ त कालो झन्डा गाड्नु पर्थ्यो होइन, हामी विरोध गर्छौँ, यो हुँदैन
देखाएको मात्रै यसो बोकेको गाडेको भने हामीले त्यो
होइन। बोके पनि त जब बाहिर आइसक्यो अब गाड्नु कि गाड्नु भएन।
सीमा हाम्रो देखाएको
युवाहरूले होइन, त्यो गलत हुन्छ। युवाहरूले त गाडेकै छ, त्यो गलत हुन्छ।
पत्रकार सम्मेलन गरेको।
धन्यवाद। तर के भने होइन भने फेसबुकमा आइसकेको छ होइन।
अरू कसैले गाडेको छ फेरि त्यो विद्यार्थी सङ्गठनले
होइन, कालापानीकै जस्तो भयो।
होइन, यदि त्यस्तो छ भने म एकदम क्षमा प्रार्थी छु।
त्यसो भएदेखि त तपाईँले बानेश्वरमा अस्ति चाहिँ नि झन्डा बोकेर जानुभयो, बानेश्वरमा सिमाना भयो
होइन, त्यतातिर नजाउँ, यो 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 ढङ्गले कुरा नगरौँ
होइन, त्यहाँ विवादमा हुन्छ।
त्यस्तो नगर्नु न, अन्तर्राष्ट्रिय कुरा गलत भयो,
होइन, यति सतही रूपमा त्यहाँ नआउँ होइन होइन,
अगाडि बढौँ, अगाडि बढौँ।
गलत।
किनभने म पनि सीमाको लागि लडिरहेकै मान्छे हुँ होइन। तपाईँले चाहिँ बानेश्वरमा गएर झन्डा गाडेको होइन, हामीले त विरोध गर्नुभएको त्यहाँ
हो, त्यहाँ पनि विरोध गर्न गएको त उनीहरू।
होइन। यसलाई तपाईँहरू चाहिँ प्रतिशोधको रूपमा अथवा चाहिँ प्रतिस्पर्धाको रूपमा नलिनुहोस् होइन। तपाईँहरूले गर्नुभएको छ भने मैले क्षमा मागिसकेँ, तर के भने फेसबुकमा देखिरहेछ त्यो स्तम्भमा सीमा के अरे झन्डा फहराइरहेछ होइन।
त्यो हामीले
अरू साथीहरूले हाल्नु होइन,
र अब
क्याम्प गऱ्यो भने।
मेरो एउटा रिक्वेस्ट चाहिँ के छ भने त्यत्रो जमिन भारततिर परिसकेपछि 10 गजा पनि त सर्यो होला नि, 10 गजै सार्ने, 10 गजामा भारतीय भूभाग के अरे भारतीय बस्ती बसेका छन्, त्यतापट्टि हाम्रो ध्यान पुगेको छैन।
गाडी पनि के भयो त?
अनि अहिले चाहिँ खालि यो म आज चाहिँ अहिले 1 बजे हामी चाहिँ ग्रेटर नेपालको तर्फबाट मिसन पिलर नम्बर 391 भन्ने शीर्षकमा हामी त्यहाँ आज जाँदैछौँ कि के रहेछ कुरा। भोलि चाहिँ डिजी साहबसँग आएर चाहिँ घम्सा घम्सी पर्दाखेरि त तँ त त्यहाँ गएकै छैनस्, के थाहा पाइस् र भन्नु होला पनि भनेर पनि आज म जान लागेको छु। र अब मैले देखेको कुरा के भने, अघि उहाँले भन्नुभयो यो कुरा सल्टिएन भने आगो बल्छ भनेर। अब नेपाल भारत सीमाको जुन कुरा हो नि, यो जिरो लेभलमा आइसक्यो। अब जिरोबाट सुरु हुन्छ। राजा वीरेन्द्र र राजीव गान्धीका बिचमा जुन सहमति भएको थियो नि, त्यो सहमतिभन्दा धेरै नै डेभिएसन भएको हामीले देखिसकेका छौँ। सीमास्तम्भहरू जीर्ण भयो भने त्यो जीर्ण सीमास्तम्भ चाहिँ नयाँ बनाउने हो, तर सीमास्तम्भ नयाँ ठाउँमा बनाउने भनेको थिएन। के कारणले नयाँ ठाउँमा सीमास्तम्भहरू गाडिए, त्यसको आधार के छ? र सबभन्दा जटिल कुरा र भोलि आगो बल्ने कुरा चाहिँ के हो भने 2007मा सम्पन्न स्ट्रिप म्याप धेरै मात्रामा, त्यसको पर्सेन्टेज ननिकालौँ, 10% 20% कति पर्सेन्ट गलत छ, तर त्यो गलत छ। त्यसकारण त्यो गलत स्ट्रिप म्यापलाई सच्याउने हो भने अब हामी एकैचोटि 1818मा पुग्नुपर्छ। त्यति बेलाको म्याप र अहिलेको स्ट्रिप म्यापलाई चाहिँ हामी तुलना गरेर हेरौँ, अनि बल्ल चाहिँ हाम्रो भूभाग कसरी गुमेको रहेछ, कसरी चाहिँ विधिवत भनौँ न टेक्निकल्ली सीमास्तम्भ जहाँ गाडिएको छ त्यो सही छ, तर त्यहाँ नियत खराब छ, किनभने स्ट्रिप म्याप नै बदनियतपूर्वक बनाइएको छ। अब यो स्ट्रिप म्याप सच्याउने अवसर अघि उहाँले भन्नुभएको थियो बुद्धिनारायण श्रेष्ठज्यूले कि प्रधानमन्त्रीलाई अहिले चाहिँ हाम्रो मुद्दा उठाउने एउटा स्वर्णिम अवसर हो भनेर। अब त्यो स्वर्णिम अवसरलाई कसरी उपयोग गर्नु होला अहिले भएको प्रधानमन्त्री र अब आउने प्रधानमन्त्रीले, त्यो हेरौँ हामी। तर के भने स्ट्रिप म्याप गल्ती गरेपछि जमिन त गयो। अब स्ट्रिप म्यापलाई आधार मानेर बनाएको छ भन्ने हो भने त अब हामीले चाहिँ त्यसलाई मान्नु पर्यो। नैतिक रूपमा पनि अब त्यो चाहिँ हामी सङ्कटमा परिसक्यौँ, तर सरकार सङ्कटमा पर्ला। स्ट्रिप म्याप बनाएको त सरकारले बनाउन लगाएको, तर नागरिक समाजको तर्फबाट
तर तपाईँलाई नै सहयोग हुने स्ट्रिट म्याप रङ भन्ने उसले बुझ्न सजिलो पनि होस् भनेर स्ट्रिट म्याप रङ भनियो, त्यसको आधारमा पिल्लर टेक्निकली ठिक छ, यहाँले त्यसरी पनि भन्नुभयो। जुन स्ट्रिट म्याप नेपालको तहबाट, गभर्मेन्टको तहबाट अहिलेसम्म साइन भएको छैन, त्यो सार्वजनिक भएको छैन भनेपछि होइन, त्यो त हाई लेभलमा त भइसक्यो, नापी विभागको तहबाट गरेको त्यसलाई तर त्यसलाई पोलिटिकल लेभलबाट अब।
नापी विभागको प्रमुखको हैसियतले चाहिँ दुवैतर्फबाट भनिदिएको छ, तर अब त्यो प्रधानमन्त्रीको तहबाट अथवा त्यो प्रधानमन्त्रीले आदेश दिएपछि परराष्ट्र मन्त्रीको तहबाट कहाँबाट हुन्छ सही, त्यो आफ्नो ठाउँमा छ। तर के भने अब त्यो स्ट्रिप म्यापको आधारमा चाहिँ सीमास्तम्भ गाड्ने अनि स्ट्रिप म्याप नै गलत हुने, अब कहाँबाट सच्याउने? अब त आन्दोलनको वार आउनु पर्यो। र अहिले फेसनको रूपमा राष्ट्रवादी कुरा उठाउने जुन कुरा कतिपय सन्दर्भमा देखिन्छ, तर दुईवटा विद्यार्थी सङ्गठन जो तपाईँहरू पुगेर आउनुभयो, अब यो मैले अघि पनि भने यो आधारभूत तहमा पुग्यो, तर कति हामी निरन्तरता दिन सक्छौँ, कति हामी यसलाई लिएर अगाडि बढ्न सक्छौँ? भोलि पार्टीले चाहिँ चुप लाग भन्दाखेरि चाहिँ विद्यार्थी नेताहरू चुप लाग्नुपर्ने अवस्था आउँछ कि? किनभने पार्टीले त अहिलेसम्म केही पनि बोल्न सकेका छैन। यत्रो मुद्दा उठ्यो, अब सरकार बनाउने, राष्ट्रिय सभाको निर्वाचन हुने, अरू कुराहरूमा चाहिँ अब सरकार र अरू पार्टीको ध्यान गइरहेको होला सायद, तर उपराष्ट्रपतिले चाहिँ पहिलो उपराष्ट्रपतिले चाहिँ शपथ ग्रहण गर्दाखेरि हिन्दी भाषामा बोल्दाखेरि त्यसको विरोध भएर अचानक चाहिँ सडकभरि आगो बल्यो। तर त्यो आगो यसरी बलिरहेको थियो कि अचानक बत्ती चाहिँ त्यो स्विच अफ गरेर जस्तो गरी झ्याप्पै निभ्यो, भोलिपल्ट पर्सिपल्ट त कसरी निभ्यो त्यो म जान्न चाहन्न। त्यति बेला पनि के कुरा आएको थियो भने पार्टीले चाहिँ विद्यार्थीहरूलाई चाहिँ नियन्त्रण गर्यो, त्यस कारण त्यसलाई क्रस गरेर उहाँहरू जान सक्नु भएन भन्ने आएको थियो। अब आज यत्रो ठुलो काम तपाईँहरूले गर्नुभएको छ, भोलि झ्याप्पै निभ्ने हो भने त फेरि प्यारालाइज हुने भयो नि त यो मुद्दा त। किनभने युवाहरूको सहभागिता बिना त जुन रूपमा यो मुद्दा अगाडि बढ्नु पर्यो त्यो रूपमा त अगाडि बढ्न सक्दैन। प्राविधिक रूपमा टेक्निकल मेथड थाहा पाएका मानिसहरूले पनि अब यहाँ जिब्रो चपाएर बोलेको त सुनिसक्यौँ हामीले। सरकारको बचाउ गर्नु छ उहाँलाई, त्यो नगरे आफ्नो बचाउ हुँदैन। एउटा जागिरको बचाउमा देशको सिमानाको परित्याग हुने कुरा कति सही हो भन्ने कुरामा चाहिँ हाम्रो ध्यान पुगेन भने अब के अरे मच्चियो मच्चियो अनि थचियो भन्ने उखान छ नेपालीमा। अब जतिसुकै कराए पनि अब हामी चाहिँ निश्चित ठाउँमा सीमा स्तम्भहरू चाहिँ नेपालमा जहाँ हुनुपर्ने हो, नेपाल र भारतको बिचमा त्यहाँ बन्न सकेन भने त हामीले कराएको त केही पनि अर्थ भएन। रातभरि करायो दक्षिणा हरायो भने जस्तै हामीले करायौँ, हामीले गयौँ, हेऱ्यौँ, एउटा रोमाञ्चक कुरा पनि हो, उत्साहजनक कुरा पनि हो, तर रिजल्ट चाहिँ जिरो भयो भने अब समयको बर्बादी मात्रै भयो, अब जान आउन पैसा लाग्यो त्यसको पनि बर्बादी भयो। त्यसकारण म विद्यार्थी नेता साथीहरूलाई के अनुरोध गर्छु भने तपाईँहरूले यो मुद्दाको नेतृत्व लिनु पर्यो। मैले त धेरै पहिलेदेखि नै खास गरी माओवादी नेतृत्वलाई चाहिँ बारम्बार के भन्दै आएको थिएँ भने तपाईँहरू यो मुद्दा उठाइदिनुहोस्, म तपाईँको झोला बोक्छु भन्दै आएको थिएँ, तर अहिलेसम्म त्यो झोला बोक्ने अवसर दिनुभएको छैन। र अहिले पनि म भन्छु, ठाकुरजीले अघि प्रतिवाद गर्न खोज्नु, म तपाईँको झोला बोक्न तयार छु, तपाईँले नेतृत्व गर्नुहोस्, मलाई फणिन्द्र नेपाल नेता परेर हिँड्नु छैन, तर के भने सीमाङ्कन यथावत ठाउँमा हुनु पर्यो, त्यसको निमित्तको लडाइँ हो मेरो। ग्रेटर नेपालको विषयमा पनि अहिले नेत्र विक्रम चन्द अहिले आन्दोलन गर्दै हुनुहुन्छ बाहिर, उहाँले नेतृत्व गर्नुहुन्छ भने म उहाँको पनि झोला बोक्न तयार छु। मलाई चाहिँ नेतृत्व लिएर अगाडि जानु छ, तर सबैले मैदान खाली गर्छन् भने त म त हिँड्नु पऱ्यो नि। अब फुटबल मैदानमा कोही पनि छैन, म फुटबल हालेर गोल हालिदिन्छु, के गर्ने? कोही पनि नभएपछि त केही त गर्नै पर्यो। तर अरू कसैले गर्छन् भने म उहाँहरूको पछि लाग्न तयार छु। कमसेकम यत्रो 56 वर्षको मान्छेलाई पछाडि लगाउनु पनि त ठुलै कुरा हो नि। म पछि लाग्न तयार छु, तर तपाईँहरू अघि लाग्नलाई चाहिँ साहस देखाउनु पर्यो। अब यो जति बोल्दाखेरि पनि अब पनि हुन्छ, अघि भर्खरै मैले चाहिँ छोटो बोल्ने तरिका सिकाउने कुरा गरेको थिएँ, अब धेरै लामो नबोलौँ। अब मिसन पिलर नम्बर 391 का निमित्त म जाँदैछु आज। त्यस पछाडि म तपाईँहरूसँग फेरि भेट्नेछु। त्यति बेला मेरा गुरुसँग म चाहिँ अझ बढी सहकार्य गरेर कसरी वर्तमान डिजीसँग चाहिँ घम्सा घम्सी गरेर जमिन फिर्ता लिने भन्ने विषयमा
14 वर्ष बाँकी नै छ।
हामी चाहिँ अगाडि बढ्ने प्रण गर्ने।
डिजीले दिने होइन, अहिले दिने।
होइन, उहाँको भूमिका महत्त्वपूर्ण छ। उहाँलाई समस्या छ। अघि उहाँ भन्नु त भन्नुभयो उहाँले, म तपाईँहरूसँग छु, म यङ छु, अझै 14 वर्ष मेरो जागिर बाँकी छ भन्नुभयो, ठिक छ। तर भोलि हाम्रो आन्दोलनमा उहाँ जागिर छाडेर यहाँनिर गलत भएको छ भन्न आउनु पनि सक्नुहुन्छ कि हुन्न भन्ने पनि हेरौँ न। यति भन्दै म बिदा चाहन्छु।
ल, हामीलाई समेत सामेल गरेर यो छलफल आयोजना गर्नुभयो, यो तदारुकताका लागि म आभार व्यक्त गर्न चाहन्छु। र छपकैया जब त्यहाँ यो छपकैया पिल्लर नम्बर 392 जुन चाहिँ त्यहाँ नेपालीहरूको जमिनमा नेपाली जनताको हातमा रहेको लाल पूर्जा, नेपाली नागरिकता बोकेर बसेका नागरिकहरूले भोगचलन गर्दै बसिराखेको जमिनमा जब गाडियो र त्यसपछि यो विषय सार्वजनिक भयो र
हजुर भाइ कता हुनुहुन्छ? अब बापा कता आउनु न।
त्यसमा चाहिँ नागरिक स्तरबाट, स्थानीय जनस्तरबाट आवाज उठ्यो।
म त होइन ठिकै छ, टाइम कति लाग्छ?
काठमाडौँमा ग्रेटर नेपालले हामी लेखनाथजी, पदमजी, हामी राष्ट्रिय स्वाधीनता अभियानको सन्दर्भमा हामीले पनि यो विषयलाई उठायौँ।
ए भइहाल्छ, भइहाल्छ, हस् आधा घन्टामा, आधा घन्टा। हजुर हजुर, हस् हस्।
तपाईँहरू दुईटा जिम्मेवार सङ्गठन स्थलगत रूपमा पुग्नुभयो र आज यो विषय चाहिँ एउटा आम सरोकारको विषय बन्यो। सायद यो अभियानहरू नचलेको भए आज चाहिँ के छ भने हामीले थाहा नपाइकन यो विषय सल्टिने स्थिति हुन्थ्यो र आज चाहिँ यो विषय बनेको छ र फेरि एकचोटि नेपाल भारतको सम्पूर्ण सीमाको विषयले अघि बुद्धिनारायण सरले भने जस्तो यसलाई एउटा उच्च स्तरमा, एउटा हाई लेभलमा चाहिँ विषय बनाउने सन्दर्भसँग यो जोडिएर आएको छ। यो आफैमा खुसीको कुरा हो। म थोरै स्पष्टीकरण मात्रै भनेको क्लियरेन्सको आवश्यकता भएकोले मैले फणिन्द्र सरको प्रतिवाद गरेको होइन, म त्यो क्षमता पनि राख्दिनँ। तर म एउटा कुरामा स्पष्ट मात्रै गर्न चाहन्छु, किनभने कालापानी मार्चको प्रदर्शन गरेका हौँ हामी, त्यहाँ चाहिँ भारतीय सेनासँग एकछिन चाहिँ हामी घम्साघम्सी पनि गरेका हौँ पुलिससँग, र हामी लडेर आएका हौँ। त्यसले आज चाहिँ के छ भन्दाखेरि त्यहाँदेखि यहाँ मात्रै होइन, अघि म हाम्रो चाहिँ महानिर्देशकज्यूलाई पनि म ध्यान आकर्षण गर्न चाहन्छु। आज यो विषय अघि यहाँ सन्दर्भवश उठ्यो कि आज चाहिँ कतै यो चाहिँ यो छपकैयासँग जोडिएर यो सीमा सम्बन्धी विद्यार्थी सङ्गठनहरूले, राजनीतिक दलहरूले अथवा चाहिँ नि अरूले यो पहिलोचोटि यो विषय उठेको भन्ने रूपमा चाहिँ कता कता गर्न खोजेको पनि म देख्दैछु, सुन्दैछु।
तपाईँको टेबलमा नेपालको चाहिँ यो नापी विभागको कार्यालयमा विगतमा हामी स्वयंले 32 62 स्थानमा उहाँसहित हामी चाहिँ मेची महाकाली अभियान गरेर 62 स्थानमा सीमा अतिक्रमण भएको नक्सा बनाएर पिन पोइन्ट गरेर त्यो तपाईँको कार्यालयमा हामीले दिएका छौँ, प्रधानमन्त्रीलाई हामीले दिएका छौँ।
त्यतिखेर
लक्ष्मणपुर मार्च त कति ठुलो सरलाई थाहा छ, हामीले गरेको। सुस्तामा हामीले कतिपटक चाहिँ नि अभियान चलायौँ, लक्ष्मणपुर, महली सागर, पशुपति नगर, सुस्ता।
सुस्ता बजार।
त्यस कारणले के छ भन्दाखेरि यो चाहिँ यो कुनै चाहिँ पपुलारिजमको कुराका लागि गरिएको विषय थिएन। र आज जसरी चाहिँ म यहीँनिर जस्तो अघि सरले भन्नुभयो नि कि 2.6 चाहिँ गुमेको 2.8 प्राप्त भएको हेक्टर, यदि तपाईँले भनेको कुरा त्यही हो भने पनि त्यो चिजलाई सरकारले त्यो चिजलाई त दुईटा राष्ट्र प्रमुखहरूले यदि त्यो जायज हो भने पनि त्यो दुईटा देशका राष्ट्र प्रमुखहरूले त्यसलाई चाहिँ अनुमोदन गरेर त्यसलाई पास गरेर अथवा त्यसमा अन्डरस्ट्यान्डिङ गरेर राज्यले यो भयो भनेर त्यहाँका जनतालाई त्यो कुरा सूचित गराएर त्यहाँका जनताको चाहिँ नि व्यवस्थापनको त्यहाँको भूमिको चाहिँ बारेमा स्पष्ट गरेर पिलर गाड्ने कि पहिला पिलर गाड्ने चाहिँ पहिला चाहिँ के गर्ने, तपाईँहरूले हिँडेको बाटो के सुल्टो छ त?
हेक्टर।
यो प्रश्नको चाहिँ के छ भन्दाखेरि हामीले समाधान खोज्न आवश्यक छ। मैले यहाँ चाहिँ दुई तिनवटा कुरा जस्तो म त सबभन्दा पहिला भन्छु कि छप्कैयामा गाडिएको पिलर सबभन्दा पहिला उखेलिनु पर्दछ। छप्कैयामा गाडिएको चाहिँ पिलर नम्बर 392 होइन सर,
कामुनी 4 5
4-5, त्यो पिलर सबभन्दा पहिला उखेलिनु पर्दछ। र त्यसपछि यो स्ट्रिप म्याप हो कि यो फिक्स चाहिँ पोलिसी हो कि यो चाहिँ नदीको बहाव हो कि यी सबै चाहिँ तथ्यहरूलाई एक ठाउँमा राखेर त्यसको चाहिँ निचोड निकालेर अनि पिलर गाडिनु पर्दछ। त्यो प्रक्रिया सुल्टो प्रक्रिया हुन्छ। त्यो प्रक्रियामा नगइकन अनि अब पिलर गढेको गरिसक्यो, भइसक्यो, गरिसकियो भन्ने कुरालाई जोगाउनको लागि अरू तथ्य तथ्याङ्कहरू अरू चाहिँ तर्कहरू प्रस्तुत गर्ने कुरा चाहिँ त्यो गलत हुन्छ भन्ने म ठान्दछु। अब चाहिँ यहाँ जस्तो छप्कैयामा के देखियो भन्दाखेरि चाहिँ त्यहाँका मान्छेको हातमा नेपाली लाल पूर्जा छ, त्यहाँका मान्छेको हातमा नेपाली नागरिकता छ। उनीहरूले चाहिँ के छ भन्दाखेरि उनीहरू चाहिँ उनीहरूसँग आजसम्म चाहिँ नापी विभाग गएर तपाईँहरूको यस्तो पर्यो, तपाईँहरूको विषयमा हामी यसो गर्दैछौँ भनेर सरकारले के एउटा छलफल आयोजना गर्यो? ल केन्द्रमा त गरेन, त्यहाँको जुन भूगोलमा बसेका त्यहाँका चाहिँ नेपालको लाल पूर्जा लिएर बसेका, नेपाली नागरिकता लिएर बसेका त्यहाँका स्थानीय जनतासँग नापी विभागको टोली गएर, नेपाल सरकारको टोली गएर तपाईँहरूको जमिन यता पर्यो, तपाईँहरू हाम्रो यो ठाउँमा हुनुहुन्छ, तपाईँहरूको व्यवस्थापन यो जमिनको व्यवस्थापन हामी यसरी गर्छौँ, तपाईँहरूले यसमा चाहिँ यो पाउनुहुन्छ भन्ने कुरा चाहिँ गर्यो त सरकारले। अनि खाडल खनेर पिलर गाडेपछि आफ्नो ठाउँमा चाहिँ गरेपछि अनि त्यहाँको नागरिकले मेरो चाहिँ जग्गा चाहिँ उता पर्यो भन्ने त कुरा थाहा पाउने। नक्साले सही छ भने पनि कि यो तरिका ठिक हो? यो तरिका ठिक होइन, यस कुरालाई ठिक मान्न सकिँदैन। त्यसपछि अब नदीको बहावको कुरालाई अब त्यस पछाडि गएर चाहिँ हिजोको इतिहास, तथ्य, नक्सा, अनि त्यस पछाडि गएर चाहिँ म्याप बनाउँदाखेरि चाहिँ त्रुटि थियो कि थिएन? सरले भने जस्तो पटुका जस्तो म्याप कति चाहिँ मिटरको चाहिँ त्यो चाहिँ
1880 किलोमिटर लामो,
होइन, त्यो चाहिँ त्यसको चाहिँ जुन आधा आधा किलोमिटरको जुन चाहिँ बोर्डर बेस लाइन हुन्छ, त्यो आधा आधा किलोमिटरको चाहिँ नि चाहिँ त्यो भागलाई मात्रै हेरेर चाहिँ अनि निर्धारण गरिएको पोइन्ट चाहिँ सही हो भन्ने कुराको तथ्य के हुन्छ?
आधा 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 किलोमिटर दुवैतिर।
त्यसकारण यी पक्षलाई चाहिँ ध्यान नदिइकन त्यसमा पर्याप्त रूपमा चाहिँ होमवर्क नगरिकन जसरी चाहिँ नि छप्कैयामा चाहिँ पिलर गाडिएको छ, त्यसले अरू ठाउँमा चाहिँ अतिक्रमण भएका जमिनहरू पनि थप गुम्न सक्ने खतरा बढ्यो। यसले अरू ठाउँमा पनि हामी त्यही रूपले चाहिँ नि कमजोर हुँदै जाने एउटा स्थिति बन्यो। आजको हाम्रो चाहिँ नि नेपालको सीमा क्षेत्रको कुरा हेर्दाखेरि चाहिँ अब एउटा ठुलो सङ्ख्यामा हेर्दाखेरि कालापानी, सुस्ता, लिम्पियाधुरा यी चाहिँ के छ भन्दाखेरि एउटा ज्यादै एउटा संवेदनशील पनि र त्यस पछाडि धेरै ठुलो चाहिँ जमिनको रूपमा छन् र तिनीहरू अझै टुङ्गिन बाँकी रहेको एउटा पार्ट छ। अरू चाहिँ नदीले बगाएका, बेपत्ता भएका, बिग्रे भत्किएका अथवा चाहिँ नि उद्देश्यमूलक ढङ्गले चाहिँ नि राति उखेलेर चाहिँ गायब पारिएका यी चिजहरूलाई चाहिँ व्यवस्थापन गर्ने एउटा पार्ट छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ कालापानीलाई पनि एउटै आँखाबाट हेर्ने अनि यो चाहिँ के छ भने यी सिमानामा भएका यी चिजहरूलाई पनि एउटै आँखाबाट हेरेर समाधानको तरिका खोजियो भने त्यो गलत हुन्छ। त्यसमध्ये पनि अघि सरले, बुद्धिनारायण सरले भन्नुभएको चाहिँ जुन पिलरहरू उद्देश्यमूलक सारिएका छन् तिनका बारेमा हेर्ने दृष्टिकोण, तिनको एनालाइसिस, नदीले बगाएका चाहिँ नि प्राकृतिक रूपले आएको बाढीले बगाएका पिलरहरू तिनको बारेमा अध्ययन गर्ने, विश्लेषण गर्ने तरिका र त्यस पछाडि गएर चाहिँ बिग्रे भत्केका र त्यसै चाहिँ के छ भने विभिन्न कारणले विनाश भएका चिजहरूलाई हेर्ने आँखामा चाहिँ हाम्रो तरिकामा, हाम्रो सोचमा, हाम्रो उसमा चाहिँ अलिकता चाहिँ फरक ढङ्गले चाहिँ हेरेर अनि गइयो भने मात्रै त्यसको समाधान गर्न सकिन्छ। त्यसैले यी विषयहरूमध्ये पनि नापी विभागको महानिर्देशकज्यूलाई म आग्रह गर्न चाहन्छु कि स्थानीय तहमा छलफल गरेर, स्थानीय तहमा जानकारी गराएर सहज यी विषयहरूलाई चाहिँ सहज ढङ्गले चाहिँ लिन सकिने ठाउँहरू कुन कुन हुन् त्यस स्तरमा समाधान गर्ने। जहाँ चाहिँ के छ भन्दाखेरि जुन पोइन्टहरू विवादित छन्, अलिकता संवेदनशील छन्, ती क्षेत्रहरूलाई अलिकता माथिल्लो तहमा चाहिँ छलफल गरेर त्यसलाई चाहिँ समाधान गर्ने यो प्रक्रियालाई हामीले लिएर गयो भने त्यसको समाधान हुन्छ। अघि सरले मसँगको छलफललाई पनि जोड्नुभयो। मेरो भनाइ के हो त भन्दाखेरि चाहिँ यो अभियानमा चाहिँ यो आन्दोलनमा विगत लामो समयदेखि चाहिँ निरन्तर कन्सर्न गर्दै आइरहेका व्यक्तिहरू, संस्थाहरू, त्यसमा त्यो अभियान त चाहिँ हिजो म अखिलको अध्यक्ष थिएँ, आज अखिलको अध्यक्ष नवीना हुनुहुन्छ, भोलि 5-10 वर्षपछि अर्को होला। तर यसको आन्दोलन त यो मुद्दाको चाहिँ हिस्ट्री त यससँग जीवन्त छ नि। अखिल क्रान्तिकारीको अध्यक्ष हिजो लेखनाथजी हुनुहुन्थ्यो, आज अर्को साथी हुनुहुन्छ, भोलि अर्को हुन्छ। व्यक्ति त्यतिखेर परिवर्तन भए पनि यो यसले उठाउँदै आएको मुद्दाको निरन्तरता त यससँग संस्थासँग यसको त लेजिटिमाइज्ड हुन्छ, यसको चाहिँ त्यसको निरन्तरता हुन्छ। त्यसले गर्दाखेरि जुन संस्थाले जस्तो ग्रेटर नेपालले गरिराखेको छ, नापी विभागमा हिजो उहाँ रहेर पनि त्यसमा भएको व्यक्ति भएका हिसाबले पनि यो विषयलाई अध्ययन अनुसन्धान गर्ने हिसाबले उहाँले निरन्तर यो अभियान चलाइराख्नु भएको छ। त्यसले गर्दाखेरि जनस्तरमा उठेका एजेन्डाहरूलाई जनस्तरमा स्पष्ट नगरिकन, जनस्तरबाट उठेका विषयवस्तुहरूलाई जनस्तरलाई स्पष्ट नगरिकन तपाईँले एक्सनमा जानुहुन्छ भने त्यहाँ कहीँ न कहीँ खोट छ, त्यहाँ कहीँ न कहीँ नियत छ, त्यहाँ कहीँ न कहीँ बन्यतपूर्ण चाहिँ नि सोच छ भन्ने कुरालाई हामीले हेक्का राख्न सक्छौँ र हामी बुझ्न सक्छौँ। त्यसैले यो पाटोमा चाहिँ नगइकन यो छपकैयाको समाधान हुँदाखेरि त्यसले चाहिँ भोलि सुस्तामा, महली सागरमा, लक्ष्मणपुरमा हामीलाई समस्या हुनेछ। अर्कोतर्फ छपकैयाको चाहिँ नि बारेमा हामीले एउटा निर्णय गर्दाखेरि भारतले अगाडि सारेको चाहिँ रिभर लिङ्किङ प्रोजेक्टलाई हामीले चाहिँ ध्यान नदिकन उसले त्यो रिभर लिङ्किङ प्रोजेक्ट मार्फत बनाइरहेको बाँधहरूको प्रभावलाई अथवा त्यसको उद्देश्यलाई हामीले चाहिँ एनालाइसिस नगरिकन नेपाली पक्षबाट त्यसको उद्देश्यलाई एनालाइसिस गरेर त्यसले पार्ने प्रभावहरूलाई चाहिँ एनालाइसिस नगरिकन हामीले चाहिँ बिचबिचमा निर्णय गर्न थाल्यौँ भने त्यसले हामीलाई अर्को कमजोर बनाउँछ। त्यसैले गर्दाखेरि यो पाटोलाई हेर्दाखेरि म चाहिँ तिनवटा विषयमा ध्यान जानुपर्छ भन्ने लाग्छ। एउटा त आजसम्मको इतिहासमा सीमा क्षेत्रको कुरा गर्दाखेरि भारतको हामीप्रतिको हेपा प्रवृत्ति, सीमा निर्धारणका लागि हामी आफै एउटा डोमिनेन्स, भारतसँग चाहिँ डोमिनेन्ट भएको हाम्रो मानसिकताबाट हामी मुक्त हुन जरुरी छ। हाम्रो नेतृत्व, प्राविधिक नेतृत्व, राजनीतिक नेतृत्व दुवै चाहिँ हामी सबै त्यो डोमिनेन्ट नेतृत्व चाहिँ त्यो हामी चाहिँ कतै हामी कमजोर हौँ, हामी सानो हौँ, हामी चाहिँ ऊभन्दा चाहिँ हामी सानो छौँ भन्ने मानसिकताबाट हामी उठेर हामी ठुला हौँ, हामी समान हौँ, भारतको चाहिँ र हाम्रो समान स्तर हो भन्ने मानसिकतामा सबभन्दा पुगेर हामी टेबलमा बस्नु पर्यो। दोस्रो, राजनीतिक कारणले हाम्रो समस्या हुने गरेको छ विगतमा चाहिँ कि प्रधानमन्त्री हुनका लागि जे पनि गुमाउन तयार हुने, सत्तारोहण गर्नका लागि जे पनि गर्न तयार हुने, सचिव अथवा चाहिँ अर्को कुनै चाहिँ ब्युरोक्रेसीको माथिल्लो तहमा पुग्नको लागि, टिकिरहनको लागि जे पनि गर्न तयार हुने जुन हाम्रो आन्तरिक जुन प्रवृत्ति छ, यो प्रवृत्तिबाट हामी माथि उठ्नु पर्यो। तेस्रो चाहिँ वर्षौँदेखिका हाम्रा जुन अघि सरले चाहिँ त्यो सीमा निर्धारणका तिन चारवटा चाहिँ जुन पक्षहरू भन्नुभएको छ, ती चारवटै पक्षलाई एकै ठाउँमा राखेर त्यो चारवटै पक्षमा ध्यान दिएर हामीले एनालाइसिस गर्नु पर्यो। एउटा चाहिँ ठाउँमा छपकैमा आउँदाखेरि चाहिँ नि एउटा मेथड चाहिँ अवलम्बन गर्ने, अर्को ठाउँमा पुग्दा अर्को मेथड अवलम्बन प्राथमिकता बनाउने, अर्को ठाउँमा पुग्दा अर्को प्राथमिकता बनाउने, यो ढङ्गले जानु भएन। ती सबै आधारहरूलाई एक ठाउँमा राखेर सबै आधारहरूको चाहिँ एनालाइसिस गरेर हामी टुङ्गोमा पुग्नु पर्यो र त्यो ऐतिहासिकतालाई, हाम्रो चाहिँ इतिहासलाई, दस्तावेजलाई, नक्सालाई अनि यी सबै ठाउँलाई एक ठाउँमा राखेर हामीले हेर्न सक्नु पर्यो। त्यसपछि गएर विगतमा भएका सहमतिहरू त्यसका लागि महत्त्वपूर्ण हुन सक्छन्। यी विषयहरूलाई हामीले एक ठाउँमा राखेर अनि हाम्रो चाहिँ एउटा राष्ट्रिय पोलिसी, राष्ट्रिय एउटा अडान, सिङ्गो सीमा क्षेत्रका बारेमा नेपालको राष्ट्रिय अडान के हो, यो कुरामा चाहिँ हामी स्पष्ट नभइकन हामीले चाहिँ छुट्टा छुट्टै गर्न खोजियो भने हामी गलत ठाउँमा पुग्छौँ। जस्तो भन्नुहोस् न, लिम्पियाधुरा चाहिँ लिपुलेखको हस्ताक्षर गर्दाखेरि नेपाल त चाहिँ नि खोजिने भयो लिम्पियाधुरामा, होइन सर? लिम्पियाधुरामा चाहिँ चीन र भारतले चाहिँ हस्ताक्षर गर्दाखेरि लिपुलेखमा चाहिँ नि चाहिँ जबकि त्यो जमिन भनेको त्रिदेशीय व्यापार वाणिज्य गर्ने ठाउँ हो, जसका बारेमा चाहिँ नि हस्ताक्षर गर्दाखेरि नेपाल बेखबर भयो, हामी थाहै पाएनौँ।
लिपुलेखमा व्यापार वाणिज्य गर्ने लिपुलेख।
यो कुराबाट भारतले जमिन पुरै नेपाल
जमिन पुरै नेपालको, तर त्यो बाटो खोल्न पाउने अधिकार चाहिँ भारतलाई छैन।
भारतलाई छैन। त्यसकारणले त्यस्तो विषयमा उनीहरूले हस्ताक्षर गर्दाखेरि नेपालको जमिन भएको ठाउँमा नेपाललाई नखोजिकन हस्ताक्षर गरिन्छ भने अनि त्यो उनीहरूको आँखा कहाँ छ, उनीहरूले आफ्ना बारेमा आफूलाई कसरी सोच्छन् भन्ने कुरा हामीले त्यहाँबाट हेर्नुपर्छ र आफ्नो चाहिँ निर्णय गर्ने त्यो चाहिँ आफूलाई उभ्याउने चाहिँ तरिकामा हामीले बदल्नुपर्छ। कालापानी सुस्ताको विषयमा हामीले चाहिँ एउटा चाहिँ के छ भने त्यसमा बृहत एउटा राष्ट्रिय एउटा चाहिँ अडान बनाउनु पर्दछ र अरू यी चाहिँ जति पनि सीमालाई चाहिँ यो स्तम्भहरूलाई चाहिँ पुनः चाहिँ स्थापित गर्ने र त्यसको चाहिँ सीमाङ्कनलाई चाहिँ एउटा स्थायी ढङ्गले समाधान गर्ने जुन अहिले चलिराखेको प्रक्रिया छ, यसका बारेमा चाहिँ एउटा चाहिँ के छ भने राष्ट्रिय अडान, त्यसमा राष्ट्रको एउटा चाहिँ नि दृष्टिकोण बनाएर त्यसका आधारमा भारतसँग हामीले डायलग गरेर जहाँ सहज रूपले समाधान हुन्छन् त्यसलाई समाधान गर्ने, जहाँ समस्या छन् त्यसलाई राष्ट्रिय विषय बनाउने र दुई देशको चाहिँ हाई लेभलमा चाहिँ त्यो विषयवस्तु पुर्याएर अनि मात्रै त्यहाँ चाहिँ के छ भने सीमा चाहिँ स्तम्भ गाड्ने प्रक्रियामा गइयो भने मात्रै त्यो सोझो बाटो हुन्छ। म यसमा चाहिँ एकदम रिजिड छैन कि कतिपय भूभाग भारततर्फ पर्ने, कतिपय भूभाग भारतीय भूभाग नेपालतर्फ पर्ने, यो कुरा हुँदै हुँदैन भन्ने म ठान्दिनँ। यो हुनसक्छ, तर यदि त्यस्तो चिज छ भने त्यो कहाँ कहाँ छ, के कारणले छ, त्यसको चाहिँ ऐतिहासिकता, त्यसको चाहिँ दार्शनिकता, त्यसको चाहिँ भौगोलिकता, त्यसको चाहिँ अरू चाहिँ नक्सा आदि इत्यादिको कारणले, यस कारणले यति भाग चाहिँ हामीतिर आयो, यस कारणले यति भाग उता गयो, यसको चाहिँ व्यवस्थापन दुईटा देशले यसरी गर्नेछन् भन्ने कुरा चाहिँ हामीले राष्ट्रलाई बताउन सक्ने गरी, जनतालाई बताउन सक्ने गरी र त्यहाँका नागरिकले त्यो कुरा चाहिँ रियलाइज गर्न सक्ने गरी गर्न सक्ने हामी हुनुपर्दछ। त्यसो भयो भने बल्ल हामीले चाहिँ जे गर्छौँ त्यो जनतालाई भनेर बताएर गर्न सक्नुपर्दछ। सरले चाहिँ अघि जुन कुरा भन्नुभएको छ, म तपाईँहरूसँग एकदम फ्रिली चाहिँ डिस्कसन गर्न, सार्वजनिक रूपले डिस्कसन गर्न र यसको निम्ति तपाईँहरूको साथमा रहन तयार छु भन्ने वाक्यलाई म एकदम सम्मान गर्छु। त्यो हाम्रो लागि एउटा सकारात्मक कुरा हो, किनभने लिडरसिपले, धेरै ठाउँको लिडरसिपले त्यो भन्न तयार नभइरहेको, नभनिरहेको सन्दर्भमा तपाईँले जे भन्नुभएको छ त्यसप्रति मेरो एकदम सम्मान छ। त्यो ठाउँमा उभिएर यसलाई चाहिँ एउटा बृहङ्गम अध्ययन गरेर नेपालको राष्ट्रियता जस्तो, सीमा जस्तो महत्त्वपूर्ण ठाउँमा हामीले अगाडि बढौँ। हामीलाई एक इन्च जमिन भारतको चाहिँदैन, हामी एक इन्च जमिन हामी दिन चाहँदैनौँ। मेन चाहिँ हामीले लिने कुरा यो हो। र हामी चाहिँ के छ भने हेपिएर बस्न तयार छैनौँ। हाम्रो स्वाभिमानका साथ हाम्रो शिर ठाडेर पाडेर हामी चाहिँ बस्न चाहन्छौँ। हाम्रो चाहिँ जमिनको, हाम्रो देशको मालिक हामी हो, हाम्रो देश हामी गुम्न दिन तयार छैनौँ। यो उचाइबाट अगाडि बढियो र त्यो उचाइका साथ हामीले छलफल गरियो भने हामी ठिक ठाउँमा जान सक्छौँ भन्ने कुरा राख्न चाहन्छु। फेरि पनि चाहिँ अनुराग स्कुलको नेता साथीहरूलाई धन्यवाद दिन चाहन्छु यो महत्त्वपूर्ण छलफलका लागि। यसमा चाहिँ।
गर्नुपर्ने हो, त्यसलाई त्यो ठाउँमा पुर्याउनका निम्ति यो आन्दोलनको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने अर्थमा बुझ्नुपर्छ भन्ने मैले राखेँ नि एउटा। दोस्रो विषयवस्तु चाहिँ हाम्रो जस्तो कमजोर देश, मैले कमजोरै भन्छु अहिले जुन हामी ठाउँमा छौँ, हाम्रो कमजोर देशमा दुईटा कारणले यी समस्या आगो गर्दो रहेछ। एउटा छिमेकी बदमास भएपछि यस्तो समस्या आउँदो रहेछ। छिमेकी बदमास हुन्थेन भने यो समस्या अलिक कम आउँथ्यो। दोस्रो, हामी भित्रको राजनीति देशभक्तिपूर्ण नहुनाले समस्या आउँदो रहेछ। अरू अरू देशले कयौँले समस्या बेहोराएनन्, कयौँ देशले समस्या बेहोरे पनि एउटा समस्या बेहोरेका छन्, हामीले यी दुईटै समस्या बेहोर्दैछौँ। त्यस कारण हामी बढी समस्यामा छौँ, बढी कमजोर छौँ। एकातिर छिमेकी बदमास छ, बदमास पनि महाबदमास जस्तो देखिन्छ कहिलेकाहीँ। दोस्रोतिर हामीभित्रको राजनीति देशभक्तिपूर्ण आन्दोलनको नेतृत्व गर्ने खालको छैन। यो अलिकति झन् तपाईँको चाहिँ चाकरी गर्ने, दलाली गर्ने होइन, यो टाइपको राजनीति छ हाम्रोमा।
जो राजनीतिक तहबाट टुङ्ग्याउनु पर्ने मुद्दा हो यो। त्यसो हो भने यो दुइटै हामीले बेहोरेको हुनाले हामी कमजोर ठाउँमा छौँ। दोस्रो विषयवस्तु। तेस्रो विषयवस्तु ऐ बुद्धिनारायण सरले चीनको कुरो लिएर आउनुभयो। सापेक्ष हिसाबले हाम्रा दुईटा छिमेकी मध्ये उत्तरतिरको छिमेकी हामीसँगको कम समस्या, समस्या नभएको होइन, कम समस्या, दक्षिणतिरको छिमेकी अलि बढी समस्या। त्यत्रो सगरमाथा फिर्ता गर्न सक्ने चीनले लिपुलेखको सम्झौता गर्ने बेलामा नेपाल मतलब भारत र चीनको बिचमा जति बुँदे सम्झौता भएर 28 नम्बर बुँदामा लिपुलेखको मुद्दा छ, त्यो लिपुलेखको मुद्दामा हस्ताक्षर गर्ने बेला यो नेपाललाई पनि सहभागी गराउनु पर्छ है भनेर भारतले बोलेन। भारतसँग द्विपक्षीय रूपमा मात्रै गरे तिनीहरूले। भनेपछि त भारत पनि हामीप्रति अहिले हामीले भनेको जस्तो त अलि होइन कि भन्ने त आयो त, मतलब चीन पनि आयो त। भनिसकेपछि अब भारतको कुरो त छोड्नुहोस्, मैले बुद्धिनारायण सरकै किताबबाट लिएको छु, त्यो उत्तर पश्चिमको त्रिदेशीय बिन्दु निर्माण गर्ने काममा भारत अनुपस्थित भएर अहिलेसम्म बाँकी छ, अहिलेसम्म बाँकी छ। त्यसलाई छोडेर त्यसपछि बल्ल चीन नेपालको सिमाना निर्धारण गर्ने कामको अगाडि बढाइयो, त्यसलाई छोडेर। भनिसकेपछि त कति हामी चाहिँ समस्याग्रस्त छौँ भन्ने विषयवस्तु त्यहाँबाट पनि हामी देख्छौँ। अब हाम्रो छिमेकी निकै नै बदमास भएको हुनाले यो समस्या आयो। अब यति मात्रै होइन, यो भारतसँग जोडिएका अरू थुप्रै देशहरू छन् सीमामा जोडिएका, कसैसँग पनि सम्बन्ध राम्रो छैन, कसैसँग पनि सम्बन्ध राम्रो छैन। पाकिस्तान अलिक बलियो छ र उसले ड्याममा हानिहाल्छ र तिनीहरूको बिचमा अलिक सन्तुलन जस्तो छ, अलिक सन्तुलन जस्तो छ पाकिस्तान भारतको चाहिँ बिचमा। तर बाँकी रहेका अरू देशको बिचमा भारतले चाहिँ एकहोरो दिएको दिएकै छ, पेलेको पेलै छ। श्रीलङ्कासँग त्यस्तै छ, चाहिँ बर्मासँग त्यस्तै छ, बङ्गलादेशसँग त्यस्तै छ, भुटानसँग त्यस्तै छ, सबैसँग त्यस्तो छ, देखिराखेकै छौँ। अब हामीसँग पनि त्यस्तै छ। त्यसो भएको हुनाले हामीले हाम्रो राजनीतिले, अब हाम्रो राज्यले हाम्रो राजनीतिले भारतले छिमेकीहरूसँग गरेको यो चाहिँ नराम्रो व्यवहार, हेपा व्यवहारको बारेमा अलिकति दक्षिण एसिया स्तरमा चाहिँ एउटा प्रकारको क्याम्पेनिङ गर्ने ठाउँमा हामी उठ्न सकेको भए पनि हामीले यसलाई अलि अर्को ढङ्गबाट हल गर्न सक्थ्यौँ। त्यो हाम्रो कमजोर पक्ष भयो भन्ने विषयवस्तुलाई अब अलिकति उठाउन खोजेको हो। अब आज मैले चाहिँ अब आजको विषयवस्तुमा आउँदा दुईटा विषयवस्तु सँगै उठाउनुपर्छ, हामीले दुईटा विषय सँगै उठाउनुपर्छ। अब एउटा समग्र सीमाको बारेमा उठाउनुपर्छ, समग्र सीमाको बारेमा उठाउनुपर्छ। त्योभन्दा खतरनाक विषयवस्तु ठाकुरजीले जस्ट टच गर्नुभएको छ, भारतको बृहत नदी जडान प्रोजेक्ट अगाडि बढिराखेको छ। यो झन् खतरनाक छ। अहिले त हामी चाहिँ केही रोपनीको कुराकानी गरिराखेका छौँ, केही ठाउँको कुराकानी गरिराखेका छौँ। त्यो नदी जडान प्रोजेक्ट पुरा भइसकेपछि नेपालको तराई सबै डुबानमा पर्ने र चाहिँ चुरेको फेरि सबै सिमसार बन्ने होइन।
यी स्तम्भ त कहाँ होला?
यस्ता स्तम्भ स्तम्भ जम्मै पौडी खेल्छन्, जम्मै पौडी खेल्छन् होइन। त्यसो भएपछि त्यो खतरनाक प्रोजेक्ट उसले लागू गरिराखेको छ। त्यसो भएको हुनाले यो दुईटा विषयवस्तु नागरिक तहमा र राज्यको तहमा दुवै ठाउँबाट यो विषयवस्तु उठाउनुपर्छ र त्यो नदी जडान प्रोजेक्ट रोक्न सकिएन भने यस्ता बहस जम्मै किचिन्छन्, जम्मै किचिन्छन्। त्यो यो दुइटै विषयवस्तु हामीले सँगै उठाउनुपर्छ र हाम्रो भूमिको, हाम्रो सार्वभौमताको, हाम्रो स्वतन्त्रताको चाहिँ हामीले रक्षा गर्ने अभियानको चाहिँ नेतृत्व गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो गर्दाखेरि अब यसलाई अध्ययन गर्दा, हाम्रो आन्तरिक हिसाबले अध्ययन गर्दा सुस्ताको फरक, कालापानीको फरक, श्रीअन्तुको फरक या अहिलेको चाहिँ वीरगन्जको फरक गरौँ, तर हल गर्दा चाहिँ एउटै प्याकेजमा गर्नुपर्छ, एउटै प्याकेजभित्र गर्नुपर्छ होइन। हल गर्दा चाहिँ छुट्टै छुट्टै हल गरेर हुँदैन। हाम्रो आन्तरिक छलफल गर्दा हामी छुट्टै छुट्टै गर्ने प्रकृति फरक फरक छ, हामी फरक फरकै छलफल गरौँ, फरक फरकै तथ्याङ्कहरू केन्द्रित गरौँ, तर हल गर्दा चाहिँ एउटै चाहिँ डालोभित्र हालेर हल गरिएन भने यो हामी फसिहाल्छौँ, हामी फसिहाल्छौँ। हामी फस्ने काम गर्न हुँदैन। र अहिले मेरो विचारमा नापी विभाग या नेपाल सरकारका प्रतिनिधि या विद्यार्थी या नागरिक समाज यो यस्तो मामलामा विवाद गर्ने विषयवस्तु होइन। हामी एकै ठाउँ हुनुपर्छ, हामी एकै ठाउँ भयो मात्रै हामीले यसलाई ठिक ढङ्गबाट जाने समस्या लगायतका थुप्रै ठाउँ छन्। यी विषयवस्तुहरूको पनि अध्ययन गरेर एउटा सीमा मिच्ने प्रक्रियाको चाहिँ अध्ययन गरौँ। दोस्रो चाहिँ यो नदी जडानको बारेमा घटना घटेपछि मात्रै चाहिँ छलफल गर्ने र चाहिँ जागरण ल्याउने कामले हामी डुबिहाल्छौँ। आजैबाट विद्यार्थीले पनि गरौँ होइन, त्यो ग्रेटर नेपालले पनि गरौँ, हामी अरू अरूले पनि सबैले गरौँ। यो नदी जडानले नेपाललाई पार्ने प्रभाव के हो र यसको बचाउ कसरी गर्न सकिन्छ भन्ने चिज यो सँगै लानुपर्छ। यो छुट्टै विषयवस्तु होइन, सँगै लानुपर्छ। मैले राख्नु खोजेको अर्को। अब यही वीरगन्जको मात्रै कुराकानी गर्दा चाहिँ एउटा फरक कुरो यसचोटिको, अलिकति फरक कुरो यसचोटिको चाहिँ भारतले सिमाना मिचिएर यो समस्या पैदा भएको भन्दा फरक प्रकारको समस्या आयो। विगतमा चाहिँ भारतले सीमा मेच्थ्यो र हामीले अलिकति सीमा मिचियो भनेर चाहिँ राष्ट्रियताको आन्दोलन गर्थ्यौँ। यो त्यो प्रकृतिको हो भन्ने मैले पनि बुझाएको थिएँ। यो फरक प्रकृतिको। यद्यपि यही प्रकृतिको समस्या 2019 सालतिर होला नेपाल चीन सीमा कायम गर्ने बेला पनि आएको रहेछ। मैले हिजो बेलुका मात्रै बुद्धिनारायण सरको किताब सिमाना भन्ने पल्टाउँदा फेरि 15वटा जिल्लाहरू प्रभावित भए, कयौँ जमिन पानी ढलुवाला आधार मान्दा कुनै जमिन उता पर्यो, कुनै जमिन यता पर्यो। अन्तिममा कन्क्लुजन निकाल्दा 302 वर्ग किलोमिटर जमिन नेपाललाई फाइदा भएको छ,
72, 302
.75
302 गएको
होइन, त्यति चाहिँ हामीलाई नाफा भएको रहेछ। तपाईँकै किताबबाट मैले टिपेको यो वर्ग किलोमिटर।
72 वर्ग किलोमिटर है, 72 वर्ग किलोमिटर नेपाललाई नाफा।
त्यो त्यति बेला पनि हामीले बेहोरेका रहेछौँ। भनिसकेपछि यो बेहोरिने कुरो त नेपाल चिनको सीमा निर्धारण गरेर पनि भएको रहेछ भने अहिले नेपाल भारतसँग पनि होला। तर त्योभन्दा अगाडिका हाम्रा ऐतिहासिक समस्याहरू, सीमा विवादहरू, चाहिँ जमिन गुमेका कुराहरू, थुप्रै थुप्रै विषयवस्तुलाई आधार नमानिकन नेपालको नेपाली पक्षले नेपाली भूमिमै यो सीमा स्तम्भ भनेर गान्ने कुरो चाहिँ अलिक खतरनाक छ। मैले एकदमै व्यक्ति विशेषलाई जिम्मामा भएका चाहिँ सरहरूलाई इन्डिकेट गरेर भन्न खोजेको होइन। हाम्रो पछिल्लो दुईटा समस्या छन् नेपाली समाजका समस्या भन्छु मैले। एउटा व्यक्तिको वृद्धि विकासका निम्ति जे गर्न पनि तयार हुने हाम्रो कल्चर छ पछिल्लो, जे गर्न पनि तयार, व्यक्तिको वृद्धि विकास हुन्छ भने अथवा उसको आयार्जन हुन्छ भने उसको चाहिँ सम्पन्नतातिर जान्छ भने जे पनि गर्ने, त्यसलाई अझ अगाडि लगेर अलिकति अगाडि लगेर जोड्ने हो भने हामी त यस्ता छौँ, पैसा आउँछ भनेपछि श्रीमती पनि लगेर बेच्छौँ, हाम्रो त यो हो नि त। यो कल्चरबाट हेर्ने हो भने त खतरनाक कुरो हो यो, होइन? भारतले मिचेको भए त भारतलाई गाली गर्थ्यौँ, अब हामी आफैले मिच्न थाल्यौँ हाम्रो भनिसके यस्तो समस्या भयो नि त। त्यस कारण यसलाई एउटै प्याकेजभित्र हल गर्नका निम्ति हामीले अलिकति गम्भीरतापूर्वक छलफल गरौँ, हतार नगरौँ, किनभने अब धेरै चिज बिग्रिँदै पनि आएको छ र फेरि अब हामी हाम्रै तर्फबाट बिगार्ने काम चाहिँ नगरौँ, मलाई त्यस्तो लाग्छ। त्यसकारण अब यसलाई चाहिँ अलिकति अब विद्यार्थी आन्दोलनले घटना घटेपछि यस्ता कार्यक्रमहरू यस्ता जागरणहरू गर्ने गरेको छ, यसका पनि आफ्नो सीमा छन्, भइहाल्यो। यसलाई अलिकति निरन्तरतामा लैजाउँ, दुइटै विषयवस्तु एकठाउँ हालेर अरू नागरिक समाजदेखि लिएर चाहिँ फणिन्द्र सरले नेतृत्व गर्नुभएको, हामीले नेतृत्व गरेको अरूले पनि यस्ता विषयवस्तुलाई अलिकति निरन्तरतामा लैजाउँ। अन्तिममा तपाईँहरूले यो चाहिँ रिपोर्ट लिएर आउनु भएको छ, यो प्रतिवेदन होइन, रिपोर्ट भन्नु होला यसलाई, होइन? तपाईँले प्रतिवेदन भन्नुभएको छ। त्यसो गर्दाखेरि तपाईँहरूले चाहिँ यसलाई दुईवटा काम गर्नुहोस्, अरू ठिकै छ। एउटा त्यो लाल पूर्जा भएका हाम्रा नेपाली नागरिकहरूको कति कति जमिन हो भन्ने कुरो अलिक डेटामा राखिदिनुहोस्, होइन? नाम, किता नम्बर र त्यसको भोल्युम यहाँ राखिदिनुहोस्। त्यसो गर्दा अलिकति मान्छेलाई बुझ्नका निम्ति सजिलो हुन्छ। एउटा त्यो काम गर्नुहोस्। दोस्रो काम चाहिँ यो तपाईँहरूको यो भ्रमण टोलीको नाम चाहिँ अन्तिममा राख्नुहोस्, होइन? यो भ्रमण टोली सबभन्दा उता माथि राख्नुपर्छ, यसो नगर्नुहोस्, होइन? अब यो पनि नगर्नुहोस्, यसले पनि राम्रो गर्दैन। यो एउटा प्रकारको तपाईँको स्थलगत रिपोर्ट हो। अनि रञ्जितजीले सुरुमा राखेका कयौँ विषयवस्तु यसमा सहभागी गराउन सक्नुभयो भने यो अलि अलि प्रतिवेदनतिर लङ्कन्छ, रिपोर्टबाट प्रतिवेदनतिर लङ्कन्छ।
त्यो चाहिँ
लाल पूर्जा र त्यो
त्यसो गर्नु भने ठिकै हुन्छ होला जस्तो लाग्छ। म यति राख्छु, धन्यवाद।
जेटिसी भनेको चाहिँ नापी विभागको महानिदेशक तहमा चाहिँ सिग्नेचर भएको अवस्था हो। र त्यसपछि चाहिँ 2064 सालमा त्यति बेला चाहिँ प्रधानमन्त्री चाहिँ गिरिजाप्रसाद कोइराला र परराष्ट्र मन्त्री आदरणीय केपी ओली हुनुहुन्थ्यो। र त्यो समयमा चाहिँ के भयो त, प्राविधिक तहमा चाहिँ यो नक्साहरूमा हस्ताक्षर भयो। त्यसपछि अब यो सुस्ता र कालापानीको विवाद चाहिँ नि हामी दुवै पक्षसँग दुवैले एग्री गरेका दस्तावेज नभएका कारणले त्यसमा चाहिँ प्राविधिक तहमा चाहिँ त्यसमा फाइनल समाधानमा पुग्न सकिएन। त्यसकारण नेपालीहरूको आफ्नो अडान भयो, भारतीयहरूको आफ्नो अडान भयो। त्यसकारण ती दुईटा क्षेत्र छोडियो। ती बाहेकका नक्साहरूमा प्राविधिक तहमा जे जति कामहरू भए त्यसमा हस्ताक्षर भए। र अहिले ती नक्साहरूको कार्यान्वयन होइन। म फेरि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, त्यो नक्साको कार्यान्वयन नभइकन ती नक्साहरू बने, नक्साहरू ती स्ट्रिप नक्सामा के भन्यो भन्दाखेरि 8553 ठाउँमा पिलरहरू स्थापना गर्ने भन्यो। त्यो विभिन्न त्यो त्यति बेलाको जेटिसीलाई 3 चरणमा चाहिँ विभिन्न किसिमको म्यान्डेट दिएको छ। सुरुको म्यान्डेट के थियो भन्दाखेरि बिग्रे भत्केका चाहिने पिलरहरू बनाऊ, तिनीहरूलाई मर्मत सम्भार गर, त्यो नदी सिमानामा स्ट्रिप नक्सा बनाऊ भन्ने थियो। त्यसपछि चाहिँ दोस्रो चरणमा आयो त्यो के अरे 2-2 किलोमिटर मानेर मेन मेन ठाउँमा चाहिँ अलिकति पिलरहरू थप भन्ने भयो। पछि तेस्रो चरणमा आएर के भन्यो भनेदेखि एउटा पिलरबाट अर्को पिलर समेत देखिने गरी पिलरहरू स्थापना गर भन्ने किसिमको निर्देशन भइसकेपछि प्राविधिक तहमा 8553 स्थानमा पिलरहरू राख्ने कुरो भएर त्यसपछि चाहिँ नि काम हुँदै गर्दा 2007मा प्राविधिक तहमा अरू कुराहरू केही कुराहरू मिलेनन्। त्यसपछि त्यति बेलाको संयन्त्र भनेको म्याद थप्दै जाने थियो। 2007को डिसेम्बरपछि जेटिसीले म्याद थपिएन, त्यसकारण काम चाहिँ त्यत्तिकै अवरुद्ध भयो। अनि अहिले बिडब्ल्युजी भनेको बाउन्ड्री वर्किङ ग्रुप भन्यो, अब यो चाहिँ स्थायी संयन्त्र, यसलाई स्थायी संयन्त्र भनेरै दुवै देशबाट चाहिँ यो संरचना निर्माण भइसकेपछि अब के भनियो त भन्दाखेरि पहिलो चरणमा चाहिँ तपाईँहरूले चाहिँ 2007मा जुन चाहिँ हस्ताक्षर भए स्ट्रिप नक्साहरू, ती स्ट्रिप नक्साहरूमा चाहिँ जे जति काम इन्कम्प्लिट छ, जस्तो त्यति बेला निर्धारण गरेका स्थानमा पिलरहरू राख्ने, हराएका नासिएका मासिएका पिलरहरू पुनर्स्थापन गर्ने, मर्मत सम्भार गर्ने लगायतका, र यो 10 गजा क्षेत्र र यो फिक्स बाउन्ड्री प्रिन्सिपलका कारणले जुन चाहिँ क्रस होल्डिङ भएको छ, यतातिरको पूर्जा भएको जग्गा भारततर्फ र भारतीयहरूको पूर्जा भएको जग्गा नेपालतिर परेको जग्गाहरूको विवरण के छ, त्यो विवरण तपाईँहरू चाहिँ विस्तृत रूपमा सङ्कलन गर्नुहोस्। त्यसपछि त्यसको चाहिँ व्यवस्थापन कसरी गर्ने मोडालिटी चाहिँ सिफारिस गर्नुहोस् भनेर बिडब्ल्युजीमा चाहिँ त्यो म्यान्डेट दिएर अहिले चाहिँ अहिले भइराखेको विगत 3-4 वर्षदेखि त्यो काम चाहिँ फिल्डमा कार्यान्वयनको अवस्था हो। त्यसैले म के निवेदन एउटा गर्न चाहन्छु भने यो चाहिँ भारतीय तर्फबाट चाहिँ यो नक्सामा प्लेनिपोटेन्सियरी तहबाट सिग्नेचर गर्ने पटक पटक अनुरोध भइरहेका हुन्छ, त्यो रोकेको हामीले नै हो। किन हो त भन्दाखेरि हो यी पूर्जा गएका जग्गावालाहरूको व्यवस्थापन कसरी हुन्छ भन्ने कुराको अहिलेसम्म कुनै निर्क्यौल छैन। हामीले चाहिँ हाम्रा किसानहरूको चाहिँ जग्गा भारततर्फ पर्यो र उहाँहरूको चाहिँ व्यवस्थापन हुँदैन भने त त्यसले त भोलि एकचोटि हामीले यसलाई चाहिँ यो अन्तिम दस्तावेज हो भनेर चाहिँ भोलि चाहिँ त्यही अनुसार कार्यान्वयनमा हामी जाने, तर उहाँहरूको व्यवस्थापन नहुने हो भने त त्यो झन् भोलि चाहिँ कोलाहलको वातावरण हुन्छ, अवस्था हुन्छ। त्यसैले हाम्रो चाहिँ के छ भन्दा विभिन्न यसमा रहेका यो स्ट्रिप म्यापमा रहेका कम के अरे अपूर्णताहरू, जस्तो सीमास्तम्भै बनेका छन्, बनाएको पनि हराएका छन्, यिनीहरूलाई पुनर्स्थापन गरौँ। यस्ता जुन क्रस बोर्डर अब हाम्रा 10 गजामा चाहिँ उतातिरको चाहिँ फोर्स आएर बसेको छ, के अरे भन्सारको कार्यालय आएर बसेको छ, विभिन्न सरकारी कार्यालय बसेका छन्, सडक बनाइएको छ, विभिन्न ठाउँमा चाहिँ भोगचरण गरिएका छन्। ती कुराहरूलाई जबसम्म हटाइँदैन तबसम्म यो प्लेनिपोटेन्सियरीले एउटा सिग्नेचर गरिदिनु हुँदैन भन्ने नै हाम्रो तर्क छ। त्यसैले हाम्रो नै अडानबाट चाहिँ अहिलेसम्म प्लेनिपोटेन्सियरी लेभलबाट यो सिग्नेचर भएको छैन। त्यसैले अब मैले चाहिँ यो नेतृत्ववर्गलाई मेरो अनुरोध के छ भनेदेखि हामीले एउटा कुरा रिभ्यू गरौँ। हामी बाहिर आउनुभन्दा पहिला मैले अघि सुरेन्द्र, अस्ति हामी सुरेनजी, म र पणजी हामीसँग एउटा कार्यक्रममा थियौँ र मैले सुरेनजीसँग भन्दै थिएँ, मलाई चाहिँ जुन मैले वीरगञ्ज पठाएको टोली छ त्यो टोलीले आउन दिनुहोस्, म एकचोटि तपाईँ विद्यार्थी नेतृत्वहरूलाई जो जो यहाँहरू जानुभएको थियो उहाँहरूलाई मैले विभागमा बोलाएर फिल्डको नक्सामा आधारित अवस्था के छ, वास्तविकता के हो, हामीले कसरी दस्तावेज बनाएका छौँ त्यो कुरा यहाँ समक्ष म राख्छु, एउटा अन्तर्क्रिया गराउँछु भन्दै थिएँ। आज हाम्रो त्योभन्दा पहिले यता भयो, मलाई यो खुसी पनि लागेको छ। त्यसैले म अघि आदरणीय ठाकुर गैरीजीसँग म कुरा गर्दै थिएँ। अब हामी एउटा पहिला चाहिँ एउटा आन्तरिक एउटा छलफल गरौँ। हामीले 2045 सालमा लिएको सिद्धान्त ठिक होइन भने हामी पछाडि फर्किन मिल्ने हो कि होइन? हामीले चाहिँ नि जस्तो हाम्रो एउटा बाइलेटरल इस्युको कुरा आउँछ, यो मैले चाहिँ नि मेरो व्यक्तिगत कुरा मैले चाहिँ सिरियसली कुरा गरिरहेको छु। यो हाम्रो नेतृत्व तहमा एकचोटि छलफल चलाउँ। 45 सालमा लिएको जुन हामीले सिद्धान्त लियौँ त्यो सिद्धान्तबाट हामी ब्याक हुन मिल्ने हो कि होइन, एक त्यो कुरा गर्छु। अर्को
58को निर्णय भएको छ, क्याबिनेट निर्णय।
अनि 45 सालमा हो क्याबिनेटको, 58मा त त्यो चाहिँ जेटिसीले अर्को निर्णय गरेको म पछि निवेदन गरौँ। एउटा कुरा चाहिँ त्यो। दोस्रो कुरा स्ट्रिप म्याप जुन चाहिँ हामीले सुगौली सन्धि ताकाको स्ट्रिप म्यापलाई चाहिँ लाइकका आधारमा चाहिँ जुन त्यही फिक्स बाउन्ड्रीको हामीले आधार लियौँ, ठिक छ, त्यसमा चाहिँ हामीसँग भएको म त्यो तपाईँहरूलाई चाहिँ म देखाउन तयार छु। त्यो नक्सा र हामीले बनाएको स्ट्रिप नक्सामा के छ त? अब उहाँले उठाउनु भएको कुरालाई म मान्छु, अब त्यति बेला खोला कहाँ बगेको थियो, खोला बगेकै थिएन भन्ने जुन कुरा छ, अब हामीले चाहिँ त्यो किसिमले हेरेको होइन। हामीले त जुन नक्सा हामीलाई दस्तावेज उपलब्ध छ त्यसको आधारमा हेरेका हौँ, ठिक छ। त्यसमा एउटा स्वतन्त्र हामी आन्तरिक रूपमा चाहिँ एउटा प्राविधिक चाहिँ टोली हामी राज्यले चाहन्छ भने त्यो छलफल गरौँ। अब स्ट्रिप नक्सा राखेको गल्ती छ भने चाहिँ नि त्यो पुनरावलोकनलाई तयार हुनु, नत्र हामीले एक किसिमको सहमति गरिसकेपछि त्यसबाट ब्याक ट्र्याक हुने अवस्था हो कि होइन, एउटा चाहिँ हामीले पहिला चाहिँ यो विषयमा बहस चलाउनुभन्दा पहिला त्यसमा यकिन हुनु पर्यो। अनि बल्ल चाहिँ हामी के चाहन्छौँ भनेदेखि त्यो अनुसार हो राज्यले चाहिँ यो कुरामा चाहिँ भोलि भनौँ न अब भारतसँग चाहिँ हामीले सहकार्य गर्ने क्रममा बाइलेटरल टक गर्ने कुरामा चाहिँ यहाँनिर चाहिँ त्रुटिहरू भएछन् अथवा चाहिँ यो हाम्रो दस्तावेज चाहिँ गलत भएछ अथवा हामीले लिएको सिद्धान्त गलत भएछ भन्ने कुरा हो भनेदेखि त्यसका लागि नापी विभाग प्राविधिक रूपमा जहिले पनि तयार छ। अब अहिले चाहिँ मेरो चाहिँ यो पोजिसनको हैसियतले म पनि मेरो विचारमा तपाईहरुसँगै सहकार्य गर्न अझै मैले 14 वर्ष जागिर खान्छु भन्ने मलाई आशा छ। 58 वर्षसम्म जागिर खाएँ भने बल्ल म पनि 44 मात्रै भएँ, यो कपाल फुलेको मात्रै हो। 14 वर्ष त म यहाँहरूसँगै हुन्छु हैन, म कुनै रिटायर्ड हुन लागेको म डिजी होइन। त्यसकारण म पनि एउटा यङ जेनेरेसनको भएको हुनाले म बाहिर कुरा ल्याइरहेको छु। तपाईँहरूबाट समाधान निस्कोस् भन्ने म चाहन्छु। 30-40 वर्ष भयो हामीले केही गरेका छैनौँ। हामी खालि सीमा व्यवस्थापनको कुरा गर्छौँ, हल्ला गरेका छौँ, सरकारी तर्फबाट हल्ला हो नि यो। 40 वर्षमा केही गरेका छैनौँ। त्यस कारण चाहिँ के हो भने यसको दिगो समाधान निकालौँ। तपाईँहरू यो उल बनाए त भविष्यको प्रधानमन्त्री मन्त्रीज्यूहरू हो नि तपाईँहरू। त्यस कारण चाहिँ के हो भने मैले एउटा सिरियसली एउटा चाहिँ डिबेट के चलाउँ भन्दा पहिला माथिल्लो तहको नेतृत्व म खुल्ला किसिमले अवस्था यस्तो भएको छ, म जहाँ पनि प्रस्तुत गर्न म तयार छु। मैले अस्ति सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष पनि कुरो राखेँ। त्यस कारण चाहिँ मैले प्रेस मिट उहाँलाई सोधेर मात्र गरेको। अवस्था यस्तो छ सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्जा भएको मान्छे उता परेको छ, यहाँले त्यो भन्नै परेन, म आफै भनिरहेको छु। पूर्जा भएको जग्गा भारततर्फ परेको छ, भारतीयहरूको पनि पूर्जा भएको जग्गा नेपालतर्फ परेको होला। अहिले चाहिँ त्यो क्षेत्र अझ नापेर चाहिँ विस्तृत रूपमा आज मेरो साथीहरू फिल्डबाट आउनुभयो, उहाँहरूले 2-3 दिन चाहिँ त्यो नक्सामा त्यसलाई रिफ्लेक्ट गर्नुहुन्छ। त्यो नक्सा तयार भएपछि यो पुरै मासलाई त म निवेदन भन्न सक्दिनँ, त यहाँहरूको चाहिँ प्रतिदिन 2-4 जना 5 जना कतिजनालाई आमन्त्रण गरेर मैले सोमबार त हाम्रो के अरे हाम्रो आदरणीय पूर्व महासचिवहरू, उपमहासचिव जो जो फिल्डमा खटिनु भएको छ उहाँहरूसँग मैले गोप्य रूपमा एउटा चाहिँ कुरा पठाएको छु। ल भन्नुहोस् समस्या के हो, यहाँ त हाम्रो कामप्रति चाहिँ विश्वसनीयता भएन नि, ल भन्नुहोस् मलाई भन्दैछु। तपाईँहरूलाई मैले छर्लङ्ग राख्छु, किन भन्दा मैले भने यहाँहरूसँग सहकार्यलाई 14 वर्ष बाँकी छ मसँग। मैले तपाईँहरूलाई ढाँटेर मैले चाहिँ नि विगतका कुराहरूलाई लुकाएर मैले आफूलाई न ठुलो बनाउनु छ न मैले कुनै कुरामा स्ट्यान्ड लिनु छ। त्यस कारण चाहिँ के हो भने राज्यको चाहिँ संवेदनशीलताप्रति म पनि त्यत्तिकै संवेदनशील छु जस्तो लाग्छ। मैले अस्ति एउटा प्रेस मिटमा भनेको थिएँ, if not more not less than भनेको छु। यदि बढी छैन भने पनि यहाँहरूभन्दा कम पनि छैन भनेर म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। मलाई त्यो सोसियल मिडियामा कसैले भारतीय दलाल भनेको छ, कसैले चोर भनेको छ, कति गाली गरेका छन् कुरै नगर्नु। त्यो मैले पढ्दाखेरि हिजो त मलाई एकदम दिक्क लाग्यो, आमालाई समेत गाली गरेको छ भने मैले मेरो आमाको लागि गाली गराउनलाई मैले काम गरेको होइन नि। त्यस कारण चाहिँ म सहकार्य गर्न तयार छु। यो विषयमा हामी एकदमै संवेदनशील भएर लाग्नुपर्छ।
कुनै दममा हाम्रो इज्जत छैन, हाम्रो आइडेन्टिटी छैन। हामी नेपाली आज युएनको सदस्य, संयुक्त राष्ट्र सङ्घको हामी सदस्य हो भने भारतले पटक पटक नेपाल एउटा छिमेकी मुलुक, सरले भन्नुभयो अघि भारतको पनि एक भोट, हाम्रो पनि एक भोट, हामी विश्वको एउटा सम्मानित नागरिक हो। हाम्रो त्यो आइडेन्टिटी छ भने जहिले पनि हामी एउटा देशको अधिनायकत्वमा बस्नुपर्ने कुरा छ। यो देशको कर्मचारी तन्त्रले के गरिरहेछ, कसको इसारामा चलिरहेछ, यो देशको राजनीतिक नेताहरू कसको इसारामा चलिरहेछ, हामीलाई थाहा छैन। त्यसकारण यो कुरा हामी छोड्दैनौँ। यो एजेन्डै राष्ट्रियताको एजेन्डा, हिजोदेखि उठाउँदै आएको एजेन्डा, समयले पनि साथ दिएको छ। अब राष्ट्रियता, सक्कली राष्ट्रियता कसले बोक्छन् र नक्कली राष्ट्रियता स्पिरिट म्यापको कुरा गरेर चाहिँ विभिन्न ढङ्गले अभियानहरू सञ्चालन गर्ने अधिकार कसले दियो तपाईँहरूलाई? के आधारमा तपाईँहरू जानुभयो त्यहाँ? के आधारमा चाहिँ मान्छेको भोगचालन गरेको, क्रिकेट मैदान खेलेको चाहिँ त्यो के अरे रविन्द्र महतोहरूको सम्पत्ति मान्छेको व्यक्तिसँग होइन, यो राष्ट्रियता लुट्ने कुरामा सरकारी संयन्त्रहरू लाग्नु हुँदैन। हामीलाई एकदम दुःख लागेको छ। हामीलाई दुःख लागेको होइन कि तपाईँ त्यो बोर्डरको जनता, चाहे त्यो सुस्तामा होस्, सुस्ताको बोर्डरको जनताको दुःख होस्, चाहे तपाईँले चाहिँ तपाईँको त्यो चाहिँ तिलाठीको जनताको देवनारायण यादवको कथा व्यथा होस्, चाहे रविन्द्र तपाईँको चाहिँ महत्त्वको कुरा होस्, चाहे लिपुलेकमा चाहिँ अस्ति कञ्चनपुरमा यत्रो गोली प्रहार गरेर चाहिँ के अरे चाहिँ भएको कथालाई व्यथालाई तपाईँ एकचोटि एउटा क्रिटिकल टाइमले सोध्न सक्दैनन्। त्यसकारण अब यो सरकारले सबै निकायले यो इस्यु भनेको हामी भारत र नेपालको मैत्रीपूर्ण सम्बन्धलाई विस्तार गर्न चाहन्छौँ। हामी समाजवाद निर्माणको एजेन्डालाई बोकेर अगाडि बढेका छौँ। हामीले भारतको कुनै एक इन्च रोपनी जग्गा हामीले चाहेको छैन र हाम्रो पनि दिँदैनौँ। हामी मर्न र चाहिँ मार्न तयार छौँ। त्यसकारण त्यो स्वाभिमानको लडाइँमा हामी छौँ। हामीले कसम खाएको छ, हाम्रो रक्तरञ्जित झन्डा छ। त्यो पहिचानमा हामीले लडेका छौँ भने हामी भारतसँगको हाम्रो जनतासँगको सिधा लडाइँ हो, मातृभूमिको लडाइँ हो, राष्ट्रियताको लडाइँ हो, नेपालको स्वाभिमानी अग्रजहरूको बलिदानसँग जोडेको लडाइँ हो। यो कुरालाई हामी चाहिँ पुनर्ताजा दिन चाहन्छौँ। त्यसकारण यो स्पिरिट म्यापको विषयमा सरले जुन बोल्नु भएको छ त्यो बहसको विषय पोजिटिभ बहसको विषयमा हो, भ्रमपूर्ण होइन।
लापरवाही पनि होइन, तथ्य र सत्यको आधारमा तपाईँले यसको चाहिँ छलफलको विषय बनाउनुपर्छ। एक नम्बरमा हामीले राखेको छ। अर्को कुरा त्यो जङ्गे पिलरहरू चाहिँ एकदम खरी पहिरो आउँदाखेरि बाढी ओभरफ्लो हुँदाखेरि हटाउने यो कुरालाई पनि हामीले एउटा स्ट्यान्डर्ड जुन केपी शर्मा ओली अध्यक्ष हुँदाखेरि नेपाल र भारतको विज्ञहरू र नेपाल र भारतको चाहिँ के अरे चाहिँ प्रतिनिधिहरूको बिचको एउटा चाहिँ के अरे चाहिँ आयोग गठन गरेको छ। यसले पनि त्यो सत्य तथ्यको आधारमा जङ्गी पिलरको ऐतिहासिक मान्यतालाई नै हामीले आधार बनाउनुपर्छ। त्यो भनेको अहिलेको जस्तो भोग चालान गरेको मान्छे व्यक्तिको नेपाल सरकारले दिएको के अरे चाहिँ लाल पूर्जाको आधारमा त्यो बनाउनुपर्छ। हचको बारमा चाहिँ एउटा एकदम स्ट्यान्डर्ड मैले पढाएको छ, मैले प्रधानमन्त्रीले मलाई यो भन्यो भन्ने कुरामा भ्रम गर्नु हुँदैन सर जतिको मान्छेले। अर्को कुरा के छ भने यो विषय चाहिँ हामी एकदमै बहसमै ल्याउनुपर्छ। अर्को कुरा कालापानी, नेपालको चाहिँ 26वटा जिल्ला 61वटा अघि हामीले एमाले अखिलले कालापानी मार्च अभियान गर्दा ठाकुर दाई हामी सँगै जाँदाखेरि 61वटा भन्दा बढी बुद्धिनारायण सर यहाँ हुनुहुन्थ्यो, उहाँ लगायतका त्यतिखेरको अखिलको दस्तावेजमा पनि छ। 61 भन्दा बढी ठाउँमा सीमा मिचेको छ। यो सीमा मिचेको कुरा चाहिँ यो कुराको चाहिँ सत्य तथ्य ल्याउने र यसको निम्ति चाहिँ मुख्य समाधानको विषय बनाउने, त्यो अघि उहाँले भने जस्तै यो नेपाल र भारतको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ भारतले जबसम्म ठुल्डाएको प्रवृत्ति चेन्ज हुँदैन। अर्को कुरा चाहिँ नेपाल र भारतको सम्बन्ध चाहिँ मैत्रीपूर्ण अनि सन्तुलित राख्ने कुरा नेपालले पनि परिवर्तन नभएसम्म नेपालको विदेश नीति र भारतको विदेश नीतिको बिचमा एउटा हामीले खाका निर्माण गर्न जरुरी छ। त्यो अब यो सरकारले या अरू बढ्ने सरकारले गर्न जरुरी छ। तबसम्म चाहिँ इन्डिया र भारतको सम्बन्ध चाहिँ सुदृढ हुँदैन।
इन्डिया र नेपालको
इन्डिया र चाहिँ हाम्रो सम्बन्ध, नेपालको सम्बन्ध चाहिँ राम्रो हुँदैन। त्यसका निम्ति मुख्य राजनीतिक दलहरू, मुख्य राज्य र सरकारको नेतृत्वले यो सम्बन्ध स्थापित गर्नुपर्छ। त्यसका निम्ति सरहरू जस्तो यहाँ डिजी सरहरू जस्तोको भूमिका चाहिँ कूटनीतिक ढङ्गले कसैको दलाली र कसैको एकपक्ष होइन कि कूटनीतिक ढङ्गले नेपाल आफ्नो राष्ट्रिय इन्ट्रेस्टमा, नेसनल इन्ट्रेस्टको आधारमा नेपालको माटो, नेपालको जमिन, नेपालको जनताको चाहिँ भावनालाई चोट नदिने खालको इन्ट्रेस्टमा चल्नुपर्छ। त्यो कुराको लागि हामीले यहाँ भनेको छ। अर्को कुरा चाहिँ सरले अघि भन्नुभयो गुगलको म्यापको आधारमा त्यतिखेरको चाहिँ सुगौली सन्धिभन्दा अगाडिको चाहिँ म्यापहरूको आधारमा र बनाएको सबै खालको ऐतिहासिक चाहिँ हामीले इतिहासको चाहिँ तथ्यको आधारमा चाहिँ स्ट्यान्डर्ड अबको डिजिटलको क्या, अब डिजिटल युक्त चाहिँ हामीले त्यो खालको म्याप चाहिँ अब बनाउनुपर्छ। त्यसको निम्ति चाहिँ दुई दुई देशको उच्च स्तरीय टक गर्न जरुरी छ। त्यो कुरो पनि हामीले राखेको छ। अर्को कुरा चाहिँ लास्टमा के छ भन्दाखेरि हामी यो कुरा यो जहाँ जहाँ सीमा अतिक्रमण भएको छ त्यसमा काँडे तारा किन राख्नुपर्छ भन्ने कुरा आज चाहिँ बोर्डरमा बस्ने काश्मीर र चाहिँ पाकिस्तान र पाकिस्तान जसले आफ्नो देश चाहिँ टुक्रिएको देश भारतले काँडे तारा लागेको छ र नेपाल र इन्डियाको काँडे तारा उचित छ कि छैन त्यो कुरो पनि सोध्न जरुरी छ। यो कुरा हामीले सोधेर यहाँ पनि राखेको छ। आज जहाँ पनि 10 गजभित्र भारतको चाहिँ भूमिमा, भारतीय जनताले नेपालको भूमिमा त्यहाँ चाहिँ तपाईँ स्ट्यान्डर्ड पार्कहरू, स्ट्यान्डर्ड बस्तीहरू अनि तपाईँको चाहिँ सुरक्षा जवानहरूको किन तिनीहरूको चाहिँ पुरै तैनात हुन्छ, किन नेपालको त्यस्तो हुँदैन? यो कुराको क्लियरफाई के अखिलले क्रान्तिकारीले छिनोफानो गर्ने यो सरकारको दायित्व होइन? यो कुरा हामीले यहाँ ल्याएको छ। त्यसकारण यो दीर्घकालीन समस्या समाधानको निम्ति हामी भारतको शासकसँग हामी लड्न तयार छैनौँ।
सहित लेख्दै।
लड्न यसकारण तयार छौँ कि भारत र नेपालको मैत्रीपूर्ण सम्बन्ध, स्ट्यान्डर्ड सम्बन्ध नै स्थापित गर्न चाहन्छौँ। यो ढङ्गले नै हामी चाहिँ अगाडि सम्बन्ध अगाडि बढ्न अखिल र क्रान्तिकारी चाहन्छन्। त्यसकारण चाहिँ यो प्राविधिक टोलीले हामी सबै तपाईँ यहाँ उपस्थित हुनुभएका चाहिँ अग्रजहरू जो हिजोदेखि राष्ट्रियताको इस्युमा, जनजीविकाको इस्युमा, समाजका सबै परिवर्तनका इस्युमा लड्नुभएका तपाईँ आदरणीय व्यक्तित्वहरू, निकायका चाहिँ नेपाल सरकार नापी विभागका सर, प्राविधिक रूपमा हाम्रो चाहिँ ग्रेटर नेपालका अभियन्ता सर, सीमाविद सम्पूर्ण पत्रकारज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै हामी चाँडोभन्दा चाँडो यो चाहिँ नेपाल सरकारलाई पनि हामी बुझाउँछौँ। यदि नेपाल सरकारको प्रधानमन्त्री यो विषयमा गम्भीर भएन भने हामी सडक बहसदेखि लिएर हामी चाहिँ यो राष्ट्रियताको इस्युमा हामी एकदमै चाहिँ छिटोभन्दा छिटो एकदम सत्य र तथ्यको माग गर्न हामी आन्दोलनमा जानेछौँ भन्ने कुरा यहाँहरू बिचमा राख्दै यो कार्यक्रममा सहयोग गरेर उपस्थित हुनुभयो, महत्त्वपूर्ण विचार दिनुभयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद।
यो गर्दै आइरहेको छौँ। हामी कुन पार्टीमा होला नहोला त्यो फरक कुरा हो, तर हामी एउटा असल नागरिक हौँ, यो देशका नागरिक हौँ भन्ने कुरा हो। र म त्यो जिल्लाको नागरिक पनि हो दार्चुला, जहाँ चाहिँ नापी विभागले हामीलाई नक्सै नै दिँदैन। त्यसकारण लिपुलेखको कुरा गर्दाखेरि 70 किलोमिटर ओरा आएको छ कालापानीबाट, अहिले हामीले त्यसैमा हिट गर्ने भन्ने कुरा हो, होइन। दोस्रो के अरे डिजी साहबले राख्नुभयो टनकपुर र बर्दिया भनेर, बर्दिया इन्डियाले दिएको छैन, त्यो दुईवटा निकुञ्जको बिचमा त्यो दिने भनेछ इन्डियाले जमिन सट्टा भर्ना, तर दिइसकेको छैन। र सधैँ टनकपुरमा चाहिँ समस्या भइरहेको हुन्छ। टनकपुरमा मेरो कर्मभूमि, मैले पढेको पनि त्यो समस्या छ, हामीले त्यहाँ हेर्नुपर्छ भन्ने कुरो। इन्डियाले जुन कुरा दिइरहेछ, दिन्छ भनेको छ, त्यो कहिले गर्दैन।
वीर हस्पिटलको ट्रमा सेन्टरमा यहाँ पछि उहाँहरूलाई जानुपर्नेछ, तपाईँ गर्नुहोस्।
र बुद्धिनारायण सरलाई मैले अर्को हामी पर्सेप्सन भन्छौँ साइकोलोजीमा, चाइना र इन्डियाले एउटै पर्सेप्सनबाट नहेर्नुहोस्, त्यहाँ 7वटा पर्सेप्सन छन्, होइन। चाइनाले दियो हिजो 72 वर्ग किलोमिटर भन्दै हुनुहुन्छ नि, इन्डियाले के त्यो गर्छ? इन्डियाको ठाउँमा यदि चाइनाको ठाउँमा इन्डिया हुन्थ्यो भने सगरमाथा होइन ओखलढुङ्गा होइन, मैले एक किसिमले भनौँ त्यो स्टिप नक्सा अनुसार दिएको भनौँ न, उसले छोडिदियो होइन, छोडिदिएकै हो त्यो।
दिएको होइन क्या,
तर इन्डियाले त इन्डियाको त एक्सपान्सन नीति छ नि त नेपालप्रति, चाइनाको फरक छ। तर अहिले सी जिनपिङ आउँदाखेरि त्यो लिपुलेख फरक आयो फेरि। त्यसरी जो ट्रेन्ड चेन्ज हुँदैछ नि हिजोको र आजको, तपाईँहरू जस्तो विज्ञले बोल्दाखेरि चाहिँ त्यो पर्सेप्सन इन्डिया र चाइनाको पर्सेप्सनलाई पनि हामीले सँगै राख्नुपर्ने हुन्छ। इन्डियाको नेपाललाई हेर्ने विधि जुन ठाकुर कमरेडले राख्नुभयो हेपा विधि नै छ। हामी हेप्नुको कारण हाम्रो आफ्नै कारणले हो, जो लेखनाथ कमरेडले राख्नुभयो। हामी श्रीमान बेच्नेदेखि श्रीमती बेच्ने सबै काम गरेर हुन्छ, भाइस भर्सा नै छ त्यो अहिले जेन्डर इक्वालिटीको कुराहरू गर्दाखेरि। र अब के गर्ने त विद्यार्थीले भन्दा ठ्याक्कै यो नयाँ सिजन आइरहेछ। मैले प्यालेस्टाइनी साथीहरूलाई सम्पर्क गरेको थिएँ, एकजना पहिले यहाँ युएनओसिएचआरमा हुनुहुन्थ्यो, यही विषयलाई लिएर सबैभन्दा जेरुसलेमको समस्या छ नि त, उनीहरूको विवाद त बफर जोन सबभन्दा बढी छ, के गर्छन् त, उनीहरूको शिक्षा प्रणाली कस्तो छ त भन्दाखेरि जसरी हामीले ठ्याक्कै भनिदिएको छौँ नि 1,47,181 वर्ग किलोमिटर, त्यो हामीले रटाइदिएका छौँ। नापी के अरे लोकसेवाले पनि त्यही भन्छ, अर्कोले त्यही भन्छ। त्यसमा लेख्दाखेरि हामीले त्यो भूगोलमा जुन हामीले माध्यमिक शिक्षाको भूगोल छ त्यहाँ चाहिँ करेक्सन गरौँ, यो विवादित हो, एक्ज्याक्ट भूमि यो छैन। किनकि जब पास आउट हुन्छ विद्यार्थी स्कुल लेभलबाट, उसले सोच्न थाल्छ कि ए पक्कै पनि मेरो जमिन यति होइन है, यसमा अलि छ, यसरी मिचिएको छ, त्यो कुरा कतै छैन। भूगोलको किताबमा हेऱ्यो भने 9-10 को त्यो कतै पाउँदैन। हामीले विद्यार्थीले गर्न सक्ने एउटा दबाब भनेको शिक्षा क्षेत्रमा त्यो हो र एउटा ठुलो दबाब हुन्छ। र अखिल क्रान्तिकारी र अनुराग साँच्चीकै प्रगतिशील र क्रान्तिकारी हुनेछन् यदि त्यो गर्न सक्यो है विद्यार्थीको कुरामा भन्ने कुरो।
बहुत राम्रो कुरा उठाउनुभयो।
अरू जसरी यहाँ ठाउँ ठाउँमा तपाईँको ठाउँ ठाउँमा आएको छ यो 8553 भन्यो, अर्को भन्यो, यो म्यापको जुन स्रोत छ नि, अघि सरले जुन भन्नुभयो स्रोत हाम्रो इन्डियन स्रोत नै छ, इन्डियन स्रोतलाई खारिज गरौँ हामी। दोस्रो कुरा हामीले गर्न सक्ने भने जसबाट हामीले चाहिँ त्यो कन्फ्लिक्ट अफ राइट भन्छ नि, त्यही कुरा गरिरहेको छौँ हामी, इन्डियन स्रोत नै प्रयोग गरिरहेछौँ अनि इन्डियासँग नै हामीले जोहरी खेल्नुपर्ने छ भने त्यो स्रोत त उसले चाहिँ फेक बनाउँछै बनाउँछ, मल्टिपल करेक्सनहरू गर्छ। सामान्य कुरा गरौँ, जुन नापी भइरहेछ नापीमा पुनः नापी हुँदाखेरि अमिनले कसरी चाहिँ डिजिटल म्याप र म्यानुअल म्यापमा चेन्ज आउँछ, त्यो त टेक्निकल कुरा अलिअलि थाहा छ मलाई, सरहरूले त्यो पनि थाहा होला। जब चाहिँ हामी म्यानुअल म्याप गर्छौँ, म्यानुअल म्यापबाट मेरो जमिन कति छ त्यो डिजिटल म्यापमा गर्दाखेरि चेन्ज आइदिन्छ, त्यो अमिनले चाहिँ नक्सामा माथिबाट गर्दाखेरि त्यो फरक देखिन्छ। त्यही हो बोर्डर लाइनमा पनि देखिने। अहिले चाहिँ अब डिजिटल म्याप गर्दा हिजोको म्यानुअल म्यापमा कति थियो त त्यो डिजिटल आँखाले हेर्दाखेरि फरक आउँछ। त्यसलाई पनि हामीले लेम्यानले बुझ्ने गरिकन भन्नु पऱ्यो नि। यहाँ जेटिसी भन्नुभएको छ, बिडब्लुजी भन्नुभएको छ, आज इत्यादि भन्नुभएको छ नि, यी कुराहरूमा जेटिसीले किन त्यस्तो गर्दैन, त्यो बाहिर रिपोर्टै ल्याउँदैन। यसरी गोप्य सीमा बस्छ नेपाल र इन्डियाको जेटिसी, जसको कुरा चाहिँ प्रधानमन्त्रीलाई पनि थाहा हुँदैन र साँच्चीकै भन्ने हो भने त्यो लाइन मिनिस्ट्रीलाई पनि थाहा हुँदैन। मैले लाइन मिनिस्टर जुन छ उसलाई पनि नापी विभाग, परराष्ट्र आदि इत्यादिकोले बस्छ। लाइन मिनिस्टरलाई यस्तो विराटनगरमा बस्यो है भन्छ, प्रतिवेदन दिन्छ, त्यहाँ के प्रतिवेदन दियो भनेर लाइन मिनिस्टरलाई थाहा हुँदैन। यो कहाली लाग्दो घटना छ नेपालको अवस्थामा। खुसी किन मानेमा छु भने उहाँले 14 वर्ष छु भन्नुभएको छ, यङ पनि हो। हामीले त्यो आन्दोलन चलाइरहँदा त्यहीँबाट मैले कल गरेको थिएँ, उहाँ परराष्ट्रमा हुनुहुन्थ्यो त्यो बेला, उहाँले कल ब्याक गर्नुभएको थियो पछि, र यो तपाईँहरूको टोलीसँग पनि म बस्छु भनेर भन्नुभएको थियो। दोस्रो दिन अखिल क्रान्तिकारीको टोली उता गयो, खुसी लाग्यो। त्यही अनिराजको टोलीसँगै आयो। यो विद्यार्थीहरूले यो गर्दाखेरि भने हामी सामान्य नागरिक बुझिदिनुहोस्, पार्टीको आँखाले भन्दा पनि हामी झगझगाउनेछौँ। राष्ट्रिय स्वाधीनताको अभियानमा धेरै ठाउँमा भएको छ, तर यो विवादित भूमि हो भनेर हामी विद्यार्थीहरूमा गरौँ। मेरो समय सकियो, धन्यवाद।